लामो समय नेपालको पत्रकारितामा आफ्नो समय र स्थान बनाइसक्नुभएका नारायण गुरुले राप्तीमा पत्रकारिताको जग बसाल्नु भएको थियो र त्यसै गरी साहित्यको पनि। उहाँको समय र उहाँको त्यस बेलाको समाज, त्यस बेलाको परिवेश कस्तो थियो होला र अहिले त्यो परिवेशलाई कसरी निहाल्नुहुन्छ होला र अहिलेको परिवेशलाई उहाँले कसरी भोगिरहनु भएको छ, त्यसलाई कसरी निहाल्नु भएको छ, यसको सेरोफेरोमा रहेर हामी कुरा गर्न खोजिरहेका छौँ।
तपाईँले सवारीकोट भन्नुभयो। मेरो बाल्यकाल सवारीकोट र बरगदी गाउँमा बित्यो। बरगदी गाउँ भनेपछि दाङ बोकेर सवारीकोट भनेपछि हाम्रो बरगदीबाट लगभग 2 घन्टामा पुगिने ठाउँ। अब त्यो त्यस बेलामा घडी हुन्न थिए, केही पनि हुन्न थियो। यसो सूर्यनारायण अस्ताचलतिर कति हात पर छ, कति अब कोट जाने बेला हो कि भन्ने हिसाब लगाएर गोधुली बेलाभन्दा अलि अगाडि भनौँ न 4-5 6-7 हात अगाडि सूर्य त्यो अस्ताचलमा हुने बेला 6-7 हात माथि हुँदाखेरि हामी बरगदीबाट हिँड्थ्यौँ र हामी साँझ कहिले अँध्यारो भइजान्थ्यो, कहिले कस्तो हुन्थ्यो, त्यसरी हामी पुग्थ्यौँ। त्यस कारणले मेरो बाल्यकाल म जन्मेको चाहिँ बरगदी गाउँमै हो, दाङमै। तर के हुन्थ्यो भने हामी त्यस बेलामा 6 महिना 7 महिना जति दाङमा बस्ने, अब बाँकी 5 महिना 6 महिना जति फेरि पहाडतिर त्यही सवारीकोटमा गएर बस्ने, त्यो हाम्रो जीवनक्रम थियो। मलाई दुइटै ठाउँको राम्रो सम्झना हुन्छ। सवारीकोटमा मैले चाहिँ एकदम सानो हुँदाखेरि एउटा कुर्ती मात्रै लगाएर त्यो घर बुनाको टाइपको यो हल्का किसिमको पहाडीहरूले अझै पनि कहीँ कहीँ लगाउँछन्, त्यो हल्का किसिमको त्यो कपडाको नाउँ मलाई आइन, कोरा जस्तो त्यस्तो खालको हल्का मोटो किसिमको एउटा कुर्ती मात्रै, अन्न पट्टु पनि नै, जुत्ता पनि नै, टोपीसम्म सायद थियो हुन्थ्यो होला। अब त्यो बेला आमाको काखमा खेलेको, बाउको काखमा खेलेको मलाई चाहिने सम्झना हुन्छ। हामी कोटमा जान्थ्यौँ। कोटमा भने कस्तो भन्नुहुन्छ भने त्यो पनि बडो रमाइलो छ, यसले इतिहास पनि झल्काउँछ। हामी पहाडियाहरू आधा कोट आधा दाङ गर्नुको पछाडि के रहेछ भन्नुहुन्छ भने हामी पहाडबाट आएका मान्छे होछौँ, हामीलाई दाङमा औलाको डर हुँदो रहेछ। अब यहाँको थारू जुन आदिवासी हो त्यो 12 महिना दाङमा बस्छ, हामी चाहिँ कोटमा जाने रहेछौँ। त्यो रहेछ भन्ने कुरा बुझ्यौँ। दुई किसिमका मान्छेहरू, एउटा चाहिँ यहीँका भूमिपुत्र जसले यहाँको जमिन आबाद गरे, सफाइ गरे, धरतीपुत्र भए। अब हामी चाहिँ पहाडबाट आएको हुनाले पहाडै हामीलाई मनपर्ने, यहाँ हामी आफ्नो जीविकाको निम्ति आएको, हामी यहाँ दाङमा दुई थरी मान्छे रहेछौँ भन्ने एउटा कुरा बुझ्यो। अर्को के बुझ्यो भनेपछि त्यो पहाडमा त्यस बेला हामी किन जान्छौँ त भने औलोको डरले। यहाँ त औलो थियो, त्यो औलोबाट जोगिनको लागि बाठो जात, चनाको जात, यहाँ थारूहरूलाई कजाएर जाने पछि आएर ठुलो ठालो हुन पाएको जात, हामी बाठो जात भए हुनाले हामी चाहिँ त्यहाँ आरामको लागि औलोबाट जोगिनको लागि हामी जाँदा रहेछौँ। अब त्यो कसले व्यवस्था गरिदिन्थ्यो त भन्दाखेरि मलाई एकदम प्रत्यक्ष आफूले भोगेको मान्छे हुँ म। हामी थारूहरूले त्यो सवारीकोटमा यहाँबाट 2 घन्टाको बाटो गएर त्यहाँ दाउरा ठ्याक्क पारेर राखिदिने 6 महिनाको लागि, त्यहाँ घर ठ्याक्क जाने छाएर ओरेर खरको छानो हुन्थ्यो त्यस बेला, खरको छानाले जाने घर छाइदिने। अनि घर अलिकति बढी हुने खानेका इँटाका अरे ढुङ्गाका गाराका पनि हुन्थे, हामी जस्ताका अलि सामान्य घर हुन्थे, त्यो घर बनाइदिने, त्यो घर पोतिदिने, त्यो घर चाहिनेलाई बेरबार गरिदिने, सबै व्यवस्था मिलाइदिने। त्यहाँ अलिकति जाने कोट्टे बारी जस्तो थोरै बारी पनि हुन्थ्यो, त्यहाँ मकै छर्ने गराइदिने, त्यहाँ सिमी छर्ने गराइदिने, त्यहाँ सिमीलाई झाल लगाउने भन्छन् नि, झाल लगाइदिने। अनि यहाँबाट हप्तामा 2 दिनमा 3 दिनमा आलो पालो गरिकन दाङको तिहुन तरकारी खानापिना सबै वस्तुभाउ खानेपिने कुरा त्यहाँ लगिदिने, त्यो सबै थारूहरूले गर्थे। हामी त्यहाँ गएर पक्का रात गयो घरमा, अब आइमाई हुन्छन् प्रायः, उनीहरूले पकाउने गर्ने बोकेर दिउँसो यहाँ पुरुषहरू आए, खेतीपाती गरे, कहिले कहिले महिलाहरू पनि आए, तिहुन तरकारी लगे, कोट बेसी गर्ने भनौँ न, त्यस्तो चलन थियो। हामी त्यस्तै साना केटाकेटी थियौँ। त्यो मलाई एकदम राम्रो त्यस बेलाको यो दृश्य आउँछ। त्यस बेलाको सामान्य जीवन, हामीले गाई भैँसी पनि कोटोमा लैजान्थ्यौँ। अब हाम्रो अरू खाना भन्नुमा तिहुन दाल भात, तिहुन तरकारी, दुध दही घिउ, खाना भने त्यही हो हाम्रो बाहुनको जातमा। अब बाहुनहरूले मासु खानु पऱ्यो भनेपछि हाम्रो गाउँमा त है अन्त कस्तो कस्तो थियो, हाम्रो गाउँमा बाहुनका घर मासु पाक्न पऱ्यो भने अलि पर लगेर पकाउने, अलि मूल भान्सादेखि अलि तल लगेर छुट्टै पकाउने, छुट्टै खाने, खान नहुने। अनि घरमा खसी बाख्रा काट्न हिंसा नगर्ने, त्यस्तो पनि चलन हाम्रो गाउँमा त्यो थियो। तर सबै ठाउँमा त्यस्तो थिएन, मासु काट्ने खाने त्यस्तो सबै चलन पनि थियो। त्यो वातावरणमा म हुर्केको मान्छे हुँ र थारूहरूले हामीलाई दाङकोट गराउँथे। कति मान्छे त महिलाहरू त्यो यही 2 घन्टाको बाटोमा थारूहरूको खटौलीमा जान्थे। अनि हामी साना केटाकेटी गैँजामा जान्थ्यौँ। गैँजा भन्ने थारूको भाँडी बोक्ने एउटा यो छिट्टुवा जस्तो हुन्छ, गैँजा भन्छन् त्यसलाई। त्यो गैँजामा म जाने बस सानो हुँदाखेरि त्यो गैँजामा बसेर कोट गएको पनि मैले सम्झिन्छु। अब अघिपछि त आमाहरूले हामीलाई मस्तै सानो हुँदा काखमा हालेर दाङकोट गराउँथे। अलि ठुलो भएपछि पैदलै हिँड्थ्यौँ हामी। त्यस बेलामा हाम्रा खुट्टामा जुत्ता पनि हुन्नथे। अब मलाई एकदम सम्झना छ, बिहान सबेरै दाङबाट कोट झर्ने बेलामा जुत्ता नहुँदाखेरि त हेर्नुहोस्, त्यो रातभरि आरामसित सुतेको खुट्टा त एकदम त्यो ढुङ्गामा त हिँड्दाखेरि असाध्यै दुख्ने रहेछ। त्यो दर्द यति दुख्थ्यो, यति दुख्थ्यो, मलाई अझै पनि सम्झना छ। पछि मैले जुन दिन जुत्ता लगाएँ त्यस दिन त ओहो मैले त के के नभेटाएँ भनेर सामान्य हल्का जुत्ता, यहाँ लोकल जुत्ताहरू,
कति वर्षको हुँदाखेरि?
कति 10 वर्ष हुँदाखेरि लोकल जुत्ता लगाएको, नत्र भने त बिना जुत्ता हो।
ए अब म गुरुलाई यहाँनिर रोकेँ। अब त्यो सवारी कोटमा तपाईँलाई सम्झना होला नि ती घरका अनुहारहरू कतिवटा थिए तपाईँले थाहा पाउँदाखेरिको, यदि भन्नु पर्दैन कि। अनि तपाईँहरूको बाहुन समुदायको मात्रै थिए कि त्यहाँ अरू समुदायको पनि थिए कि, कस्तो थियो तपाईँहरूको सम्बन्ध, कस्तो थियो त्यस बेलाको अरू समुदायसँगको सम्बन्ध हेर्नलाई तपाईँलाई यो सोधेको।
त्यो अब हामी जुन टोलमा बस्थ्यौँ त्यो टोलमा हामी बाहुन मात्रै थियौँ।
हजुर।
त्यसमा मलाई लाग्छ 8-10 घर मात्रै हामी थियौँ। एक दुईवटा डाँडा गाउँ अर्को गाउँका मान्छे थिए, एक दुईवटा अरू हामी एउटै गाउँका थियौँ। त्यसदेखि अलिक पर फेरि छुट्टै टोलमा मुख्य बाजेका बगालहरू बस्थे। त्यस कारणले त्यो हाम्रो टोल हामी बाहुन मात्रै थियो।
मुख्य बाजे भने पनि बाहुनै हुन् कि?
मुख्य पटवारी भन्ने एउटा चलन थियो, मुखिया सिस्टम त्यस बेलामा जग्गा को हिसाब किताब राख्ने, पटवारी काम गर्ने पटवारी भन्थे। त्यो पैसा सैसा बुझ्ने जग्गाको मालिक जस्तो, मुख्य गाउँको मुखिया जस्तो त्यो मुख्य भन्थे। मुख्य बाजेहरू पनि कोटो लाग्थे, हामी गाउँका पनि कोटोमा लाग्थ्यौँ।
मैले गुरुजीलाई सोधेको थिएँ, उनीहरू पनि बाहुन समुदायकै थिए कि?
त्यो बाहुन समुदायका मात्रै त्यहाँ थिए।
ओके।
अब कोही एउटा जैसी थिए सायद, एउटा जैसी थिए, नत्र भने सबै बाहुनै हो। त्यो पनि बाहुन जैसी पनि पछिबाट आएको जस्तो लाग्छ मलाई। अनि त्योदेखि अलिकति पर तपाईँको 5 मिनट 8 मिनट 10 मिनट हिँड्नुभयो भने फेरि त्यहाँका लोकल मगर पुनहरू
हजुर।
अर्को साइडमा अर्को टोलतिरबाट त्यहाँ सवारीकोटमा मगर पुन भन्ने खास गरेर दुईवटा जात हामीले सुन्थ्यौँ। अब त्यो अरू भित्र कति कति जात थियो हामीलाई त्यसमा के थाहा पनि हुन्न थियो, केही पनि हुन्न थियो।
पुन त मगरै भयो नि गुरु।
मगर पुन भन्ने जातका हुन्थे।
ए
तिनीहरू त्यहीँ 12 महिना त्यहीँ बस्ने हुन्। तिनीहरूले त्यहीँ कुटो कोदालो गर्ने, त्यहीँ सबै आफ्नो गर्ने, हिउँदमा पहाड दाङतिर आएर काम गर्ने, तल खोलामा आएर सिस्ने खोलामा आएर मकै बारी कहीँ यसो यो खनखोर्स गर्ने, के मैले अहिले शब्द धेरै बिर्सिन थालेँ पुरानाहरू, त्यो अर्कै शब्द छ है, खोर्रे हो कस्तो शब्द होइन, खोर्रे फाँडेर मकै खेती गर्ने, अब त्यस्तो गर्ने, अब कसरी जाने काठको काम गर्ने, कसरी घर बनाउने काम गर्ने, कसैले बुन्ने काम पनि गर्थे अलिअलि, मैले बुनिया पनि देख्थेँ त्यो पहाडीहरूले त्यसरी उनको जीवन।
खोर्रे जस्तो के खोर्रे भनौँ।
तर तिनी हामी पहाडमा गए पनि तिनीमाथि हाम्रो एक प्रकारको सांस्कृतिक प्रभुत्व थियो क्या। अब तिनलाई हामीले महिनामा केही पैसा दिएर अथवा धान दिएर काम गराउने, आफ्नो घरमा आएर हामीले गाई लगेर जान्थ्यौँ, गाई भैँसी लगेर पालेका हुन्थ्यौँ, हाम्रो घाँस ल्याइदिने र त्यही ल्याइदिए बापतमा हामीले पैसा दिने या धान दिने, त्यस्तो काम पनि तिनीहरूबाटै हुन्थ्यो।
भन्नाले
अर्थात् तिनी श्रमिक वर्गमा भए, आर्थिक रूपमा अलिक हामीभन्दा विपन्नै थिए, किनभने पहाडमा उनीहरूको धेरै जग्गा हुन्न थियो।
आर्थिक रूपमा अलिक विपन्न थिए उनीहरू चाहिँ।
मकै त्यहाँ हेला गरेर मकै खाने, दङ्गालीहरूले भात खाने, पहाडियाहरूले मकै खाने, कोदो खाने, आँटो खाने। अब त्यो उ थियो, फरक पनि थियो, त्यस्तो समाज थियो। घरहरू पुरानै टाइपका हुन्थे, हुने खानेका के अरे ढुङ्गाको गारो लगाएका, खरको छाना भएका। हाम्रो त्यतातिर ढुङ्गाको गारो भएको मलाई त्यति सम्झना छैन, अन्त अन्त छ। र सबै थारूहरूले त्यो हाम्रो व्यवस्था मिलाइदिन्थे, गरिदिन्थे र हाम्रो
त्यहाँ दलितहरू थिएनन् त्यो उमा सहरको दलित?
त्यहाँ दलित थिएन।
ए, त्यो मगर समुदाय र तपाईँहरूको समुदायको बिचको सम्बन्ध चाहिँ त्यही काम गर्ने र यो बाहेक अरू त्यस्तो खालको थिएन
एक प्रकारको मालिक वर्ग र श्रमिक वर्गको रूपमा होइन को जस्तो सम्बन्ध, तर त्यो सम्बन्ध तितो होइन फेरि, त्यो तितो स्वाभाविक रूपमा चलेको।
भन्नाले र श्रमिक जस्तो उनीहरूको जस्तो रिलेसन थियो।
अब बुढो बुढो आएर मलाई जाने खुट्टामा ढोकिदिने, बाहुनको छोरो भनेर, म सानो भर्खरको 12-13 वर्षको जनै हालेकोलाई चाहिँ घपक्क आएर एउटा बुढो मगर या फुलले गोडामा ढोकिदिने, हामीले त्यसलाई सामान्य मान्ने, उसले पनि सामान्य मान्ने, त्यस्तो चलन त्यस बेलामा थियो। र तपाईँले अघि न दलित जाति भनेर भन्नुभयो, त्यो दलित जातिमा के हो भने मैले दमाईहरू, त्यसलाई सुजी पनि भन्थ्यौँ हामीले, सुजीहरूको टोल पनि थियो त्यहाँ, सुजी टोल पनि भन्थे। तिनीहरू पनि एक साइडमा कतै बसेका हुन्थे, तर थोरै थिए, सुजी एकदमै कम थिए। तिनी पनि कोट बेसी गर्नेवाला सुजी पनि। अनि मगर पुन चाहिँ स्थायी त्यहाँका बसाइ, हिउँदमा आएर अन्त काम गर्ने, त्यो मालिक र श्रमिकको जस्तो सम्बन्ध थियो, तर तितो होइन, अब नराम्रो फेरि होइन। अब उनीहरू अलिकति ऋण लिन्थे। अब हामीहरूले पहाडियाहरूले हुने खाने अनुसार जसको जति छ त्यही अनुसार असामी बनाउँथे। अब त्यो असामी बनाउँदाखेरि कोही कोहीले गरिबले तिर्न सक्दैन थियो, त्यो तिर्न सक्दाखेरि मैले जाने मालिकले हप्काएको फटकारेको, अहिले पिट लाग्यो भने चाहिँ यस्तोसम्म गराएको, मालिकले तेरी खाँदेका बदमास भनेको पनि मैले एकदम झर्लक्क सम्झिन्छु क्या। त्यस्तो घटना पनि एकाध हुन्थे, तर त्यति नराम्रो सम्बन्ध, कटुताको सम्बन्ध होइन
अब बरगद्दी आउँ। तपाईँले थाहा पाउँदा बरगद्दी कति ठुलो थियो, के थियो, त्यहाँको बस्तीको अलिकति हामीले माथि सहरीको भने जस्तै।
भने जस्तै। अब हिउँदोमा हामी बरबरी दसैँ तयार मान्न भनिकन हामी कोटोबाट दाङ झर्थ्यौँ क्या। दाङबाट कोटो झर्दाखेरि कोटोबाट दाङ झर्ने बेलामा यो हामी औलाले यो शीतले डराउँथ्यौँ, कार्तिकमा फेरि शीत लाग्छ भन्ने हुन्थ्यो, शीतको डर हुन्थ्यो। त्यो शीतको डर हुने बेला हामीले मोका, घरका मोका हुन्छन् तिनी पनि थुनेर राख्थ्यौँ, त्यो हावा बतास त्यो शीत फितो आउँछ भनेर। त्यो पनि सम्झिन्छु मैले, शीतको प्रकोप, त्यति मान्छेहरू डराउँथे। अब आउने बेलामा पनि त्यही हो, ती थारूहरूले लिन जान्थे हामीलाई, हाम्रा भाँडाकुँडी सबै त्यहाँको रित्तै पारेर आउँथ्यौँ हामी, घर त्यहाँ छोड्डो हुन्थ्यो, त्यो हामी रित्तै आउँथ्यो, सबै सामान लिएर फेरि घर दाङमा आइपुग्थ्यौँ। मूल थलो दाङ भनौँ न हाम्रो, त्यो मूल थलोमा आइपुग्थ्यौँ। त्यो मूल थलोमा आइपुग्दाखेरि पनि यहाँ थारू मात्रै थिए हाम्रो गाउँमा, मेरो गाउँको कुरा गर्छु मैले, मेरो बरगदी गाउँमा थारू र पहाडी मात्रै थियौँ हामी। पहाडी भन्नाले बाहुनहरू, बाहुन हौँ हामीहरू, त्यही बढीमा 7-8 घर हुँदा हौँ हाम्रो टोलमा, थारूहरू 15-16 घर। अब उनीहरू छप्परमा बस्थे थारूहरू। थारूहरूको एउटै घरमा गाई बाख्रा सुँगुर कुखुरा ढिकी जाँतो सबै वस्तु भाउ सबै एउटै घरमा उनीहरूको। अब पहाडीहरूको चाहिँ नि अब हाम्रो अलि काँचा इँटाका, अलि हुने खानेका अलि ठुला घर, दुई तले, मुखे बाजे पटवारी बाजेका 3 तला घर हुन्थे। हाम्रा चाहिँ नि अलि साना घर, र माथिल्लो तल्लो, तल्लो तल्लो भएको, सबभन्दा माथि धान राख्ने, माझमा सुत्ने, तल पकाउने खाने, त्यस्तो किसिमका पुराना जमानाका खरले छाएका इँटाको, काँचो इँटाको गाह्रो लागेका घर हुन्थे। त्यो घर बनाउने पहाडियाहरू यही सवारीकोट गोर्धारातिरबाट मान्छेहरू जान्थे अथवा यही पहाडतिरबाट जान्थे। थारूहरूले त्यहाँ चाहिँ त सबैका कोही कमैया हुन्थे, कोही कमलर, कोही ग्वाला हुन्थे। अब आइमाईहरूको चाहिँ कमलर भए, साना बच्चाहरू ग्वाला भए, अनि अलि हुने भयो भने घसकट्टी भन्थे, अलि किशोर भयो भने घाँस काट तँलाई भने अलि थोरै दिने पैसा, घसकट्टी हुन्थे। अब तिनीहरूको अरू बस्ती वरपर केही पनि थिएन। अब आज त हेर्नुहोस्, अब घोराही जस्तो हुन लाग्यो। त्यहाँ त अहिले बर्गदीमा जाने हो भने त्यहाँ सबै जातका मान्छे पुगिए, त्यहाँ सबै घरै घर भइगयो। अहिले हेर्ने हो भने त्यो पुरानो दृश्य र अहिलेको दृश्यमा त अचम्म लाग्दो फरक छ। त्यो त्यस्तो हो।
अब म यहाँनिर गुरुलाई अलिकति रोकेँ। जस्तो ठ्याक्कै तपाईँले भने चाहिँ सवारीकोटमा र यता बर्गदीमा आइसकेपछि पनि थारूसँगको र मगरसँगको रिलेसन चाहिँ श्रमिक र उसको जस्तै जस्तै हुन गयो होइन?
होइन, फरक छ।
उसको कस्तो छ?
पहाडमा सम्बन्ध कस्तो भनेपछि लिने र दिने, पैसा दियो काम गरायो, धान दियो काम गरायो, अनि उनीहरू स्वतन्त्र, त्यो सम्बन्ध हो। दाङको सम्बन्ध कस्तो हो भने हाम्रा थारूहरूको त उसमा एक धुरो जग्गा पनि छैन। उसको घर बास जो बसेको छ त्यो जिम्मेदारले दिएर बसेको हो। त्यो घरमा पनि उसको अधिकार छैन, त्यो बसेको जग्गामा पनि उसको अधिकार छैन। त्यो त हाम्रो अरन कटनमा, जिम्मेदारहरूको अरन कटनमा बसेको छ। त्यसको त हाम्रो कब्जामा छ त्यो थारू त। चौधरी अरे पुनहरू मगरहरू हाम्रो कब्जामा छैनन्, उनीहरू त स्वतन्त्र छन्। धेरै फरक छ।
Okay okay. अब म यहीँनिर अलिकति रोकेर अब त्यो सवारीकोट र बर्गदीको त्यो यात्रा छ नि गुरु, अप डाउनको यात्रा, तपाईँले थाहा पाउँदा कति समयपछि चाहिँ त्यो टुट्यो त्यो सम्बन्ध चाहिँ?
त्यो म 4 वर्ष 5 वर्ष हुँदादेखिको मलाई सम्झना हुन्छ। भनेपछि पछि 18 सालदेखि हामी छोड्यौँ त्यहाँ जान। तर यसमा पनि फरक के छ भने अब हाम्रो पारिवारिक स्थितिले गर्दाखेरि सवारीकोटदेखि मुनतिर अर्को एउटा तार्केनी भन्ने कोट छ। त्यहाँबाट 20 मिनट पार गऱ्यो भने तार्केनी भन्ने कोट आउँछ। त्यो सवारीकोट छोडेर हामी फेरि तार्केनी आएर बस्यौँ केही वर्ष।
ए फेरि सर्नुभयो।
तल तार्केनी पनि यहाँबाट यहीँ देखिन्छ, बडो रमाइलो छ अहिले त। त्यहाँ मलाई त जाने लोभ लाग्छ, एक्लै जानु म सक्दैन। त्यो सवारीकोट त गएँ, हेरेँ, बडा मजा पनि आयो, पुरानो सम्झना भयो। अनि तार्केनीमा चाहिँ म गएर त्यहाँ पनि बस्यौँ हामी, त्यहाँ पनि मलाई बडो हेर्न मन लागेको छ, त्यो अनुकूल परेको छैन। तार्केनीमा पनि हामी आएर बस्यौँ, तर उही थारूले गरिदिने भने त्यो सिस्टम सबै उही हो।
ओके।
म अनि तार्केनीमा पनि मगर्नेहरू खोजेर ल्याउँथ्यौँ हामीले, आफ्ना पुराना जान पहिचानका उनीहरूलाई चाहिने धान चाहिने, गहुँ चाहिने, मसुरो चाहिने। अब त्यसले गर्दाखेरि हाम्रो रिलेसन भइरहन्थ्यो। 18 सालबाट मात्रै यो छुट्यो, तार्केनी पनि छोड्यौँ, यहीँ बस्ने।
तपाईँहरू तार्किनु पनि छोड्नुभयो। अब सधैँको लागि दाङ बस्न थाल्नुभयो।
त्यो कारण पनि छ। औलो उन्मूलन भयो क्या यहाँ जाने अमेरिकन योजना अन्तर्गत यो औलो उन्मूलन को काम हुन्थ्यो। त्यो पनि बडो रमाइलो छ। त्यो अहिले हाम्रो एकजना लीलाधर धित्ताल भन्ने लीला डेरी छ नि, लीला डेरी त्यो औलो उन्मूलनको औषधि छिट्नेमा पनि मैले जागिर खाएका।
हजुर हजुर। ए हजुर हजुर हजुर।
त्यहाँ तिनलाई सोध्ने हो भने तिनले त्यसबारे त्यो औलो उन्मूलन सम्बन्धी कुरा विस्तारमा सुनाउँछ।
ए हजुर।
घर घरमा एक एक घरमा गएर जाने त्यो छिट्ने औलो उन्मूलन भयो, औलो उन्मूलन भयो।
ए हजुर हजुर।
अब भने फेरि अर्को कुरा के भयो भने परिवर्तन आयो फेरि सामाजिक जीवनमा। जस्तो 7 सालको क्रान्तिले बेठबेगारी गर्न हुन्न भन्ने नारा त लगायो, किसानलाई जग्गा दिनुपर्छ भन्ने नारा त लगायो, त्यो कार्यान्वयन भएन, तर जग्गा नारा त लागिरह्यो। अनि त्यही बिचमा जाने ठुला ठुला हामीले यहाँ त किसान आन्दोलन पनि भयो, सङ्घर्ष भयो, त्यो अर्को पाटो छ फेरि, त्यहाँ आन्दोलन पनि भयो। जिम्मेदार र रैतीको बिचमा मनमुटाव पनि बढ्यो, सङ्घर्ष अलिअलि आउन थाल्यो। जे जोती उह खाई भनेर पनि नारा लगाउन थाल्यो, जसले जसको जोत उसको पोत भन्न पनि लागे, जसले जसको पोत उसको घर, त्यस्तै नारा पनि लागे। अब त्यसले गर्दाखेरि सुस्ता सुस्ता थारूहरूलाई कजाउने दिन पनि क्रमशः घट्दै गएपछि हामी पनि केही कुरा बाध्यतावश, केही कुरा फुर्सद नभएर, औलो नभएर, यी सबै कारणले गर्दा हामी कोटा जाने चल्न सक्यौँ।
ए अब गुरुलाई म अलिकति अर्को साइडमा उ गर्छु। कति वर्ष हुँदाखेरि स्कुल जानुभयो गुरु चाहिँ? भन्नाले गुरुको चाहिँ शिक्षा आरम्भ भनौँ न, कसरी सुरु भयो, के भयो?
म चाहिँ नि मलाई एकदम यसको असाध्यै कण्ठ छ, मलाई धेरै भयो साथीहरूले यसबारेमा सोधिरहनुहुन्छ। अब हाम्रो संस्कार के हो भनेपछि छोरालाई अथवा त्यस बेला छोरी भन्ने कम कम सोचाइ हुन्थ्यो, छोरालाई 5 वर्ष सुरु भएपछि अक्षरारम्भ गराउन पर्छ भन्ने हाम्रो संस्कार हो। हामी बाहुने संस्कारको कुरा गर्दैछौँ है।
हजुर हजुर।
अब अरू अरूको आफ्नो आफ्नो हुँदो होला, त्यो अनुमान पनि गर्न सकिन्छ, गर्न सकिन्छ। हाम्रो त्यो एउटा संस्कार थियो। म 5 वर्ष लागेपछि मलाई त्यहाँ त मेरो वरपर त स्कुल त थिएन कहीँ पनि, र दाङैभरि यो स्कुल भन्ने थिएन। कस्तो हुन्थ्यो भनेदेखि ठुला बडाहरूले घरैमा पण्डितहरू राखेर गुरुहरू एकजना दुईजना, एकजना प्राय एउटा टोलमा अथवा एउटा गाउँमा, हाम्रो गाउँमा भनौँ न, हाम्रो गाउँमा एउटा गुरुजी हुनुहुन्थ्यो। उहाँ हामीले त्यहीँ, हामी बाहुनका छोराहरू, थारूका छोरा त पढ्दै पढ्दैन थियो, हामी बाहुनका छोराहरू त्यहीँ बसेर पढ्थ्यौँ हामीले। तर त्यो कखराको आरम्भको जहाँसम्म सवाल छ, त्यो बाले मलाई घरैमा बसेर एउटा काठको पाटीमा त्यो लेखेर क्या यो मसी पोतेर, मसी भने अँगारले पोतेर कालो बनाएर त्यो पाटीलाई चट्ट गराएर, अनि खडी हुन्थ्यो एउटा सेतो, यो के खडी भन्छन् क्या, त्यो खडीमा लेखेर त्यसमा चन्दन अक्षता राखेर पूजा गरेर बाले मलाई अक्षरा घरैमा अक्षरारम्भ गराएको, ओम नमः सिद्धम आई क ख ग घ यस्तै लेखेको पार्टीमा बाले मलाई अक्षरारम्भ घरैमा गराउनु भएको, त्यो मलाई असाध्यै राम्रो सम्झना छ।
हजुर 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 हजुर। अब स्कुल कसरी अब औपचारिक चाहिँ कसरी भयो?
अब त्यो भइसकेपछि अब औपचारिकमा कखरा पढेको त्यति घरैमा बाले सिकाएको सम्झना छ। त्यसपछि त्यही गाउँमा पटवारी बाजे कहाँ गएर हामीले चाहिँ क ख सिक्या पनि सम्झना छ। त्यसपछि तपाईँको हामी कोटा लाग्ने बेलामा फेरि कोटामा फेरि स्कुल मिलेर कोटामा सवारी कोटमा पनि त्यस्तै स्कुल हुन्थ्यो। सवारी कोट र तार्केनी मिलेर फेरि माझमा एउटा पौवाकोट भन्ने ठाउँमा पण्डितहरू त्यही ठाउँ सबै ठाउँका विद्यार्थीहरू गएर पढ्ने, मुख्य बाजेका पटवारी बाजेका दुईवटा गुरु हुन्थे, एक घन्टा एक घन्टा, तिनीहरूले हामीलाई पनि पढाउने। त्यो पनि मैले देखेँ, त्यहाँ पनि मैले पढेँ। अक्षरारम्भ अ आ इ खुब घोक्या मैले सम्झन्छु त्यो कोठमा, त्यो पौवाकोटमा यिनी अ आ इ यसरी सिकाउने कि, त्यो मलाई राम्रो सम्झना छ।
हजुर
त्यो त्यसरी शिक्षा हुन्थ्यो। अनि त्यसपछि दाङ झरेपछि फेरि चौघेरामा पनि, चौघेरा भनी यही चौघेरा पनि तपाईँलाई थाहै छ, चौघेरामा पनि हामी वरपरका मान्छेहरू गएर त्यहाँ पढ्ने, मुख्य बाजेका गुरु पनि त्यहीँ गएर बस्ने पढाउने, पटवारी बाजेका बरगदीका गुरु पनि त्यहीँ जाने, केहीसम्म त्यस्तो पनि चल्यो, त्यसरी पनि भयो।
हजुर।
तर पछि चाहिँ नि एउटा न एउटै नि चौघेराका मठका मान्छेहरूले एउटा गुरुहरू पनि राखिरहनुहुन्थ्यो, त्यसरी पनि शिक्षा चल्यो। अब त्यसमा तपाईँको अक्षरको ज्ञान भएपछि त्यो एउटा वर्णमाला, ठुलो वर्णमाला भन्ने एउटा पुस्तक हुन्थ्यो, त्यो अहिले पनि कहीँ पुरानो खोजे पाइँदो होला। त्यसमा सामान्य अक्षर ज्ञान, लेख्ने ज्ञान, अङ्कहरू, एक दुईवटा स्तोत्रहरू, सरस्वती मया दृष्ट भन्ने, प्रणम्य शीर्षादेवम भन्ने, यस्तै यस्तै त्यो सामान्य अति सामान्य घर व्यवहारको त्यो पुस्तक हुन्थ्यो, त्यो पढ्थ्यौँ। अनि हाम्रो पालामा एउटा विचित्रको कुरा के छ भने मैले लगभग 16 वर्ष हुँदासम्म पनि एउटै पुस्तक लिएर स्कुलमा जान्थेँ। कहिले रुद्री मात्रै लगेर गएँ, कहिले चण्डी के अरे अमरकोश मात्रै लगेर गएँ, कहिले लघुकौमुदी मात्रै लगेर गएँ, कहिले चाहिँ नि त्यस्तै एउटा पुस्तक भए पुग्यो। कापी पनि चाहिएन, कलम पनि चाहिएन। अब गुरुलाई मुखाग्र पाठ सुनायो, त्यहाँबाट अर्को पाठ बुझायो, तयार पाठ छ भनेदेखि त्यहाँबाट चाहिँ अर्को पाठ लियो, त्यस्तो शिक्षा हुन्थ्यो। अब अरू धेरै विषयहरू पढ्ने भन्ने थिएन, खालि संस्कृत शिक्षा मात्रै थियो।
अब गुरुलाई मैले यहाँनिर सोधेको, अब स्कुल कहिले जानुभयो, कहाँ थियो स्कुल तपाईँको? यो त अहिलेसम्मको त
इन्फर्मल।
इन्फर्मल नै भयो होइन? अब स्कुल कहाँ जानुभयो या?
वास्तविक स्कुल जसलाई हामी सरकारी स्कुल भन्छौँ, आजभरि स्कुल भन्ने बुझिन्छ, त्यो स्कुल 2004 सालमा यो चौहरा, अरे 2004 सालमा अहिले ट्राफिक छ नि, त्यो ट्राफिक वरपर दुई चारवटा रुख अझै छन् नि त, हो त्यही जहाँ आजभोलि फलफुल राखेका हुन्छ तिनी रुखहरूको छेउमा, रुखमा को आडमा छहारीमा 2004 सालमा यो स्कुल स्थापना भएको पहिलो पटक दाङमा सरकारी स्कुल आधुनिक शिक्षा पद्मोदय स्थापना भएको हो।
हजुर हजुर, पद्म, त्यही पद्म दाई। हजुर।
त्यो स्थापना भएको मलाई थाहा छ, उद्घाटन भएको पनि सम्झना छ, मान्छेले भाषण गरे पनि थिए त्यो पनि सम्झना छ, भाषण गर्ने मान्छेहरूको नाम पनि याद छ। म सानो केटो बडो गम्भीरतापूर्वक सुनिरहन्थेँ, मलाई सुन्न बडो मजा आउँथ्यो, के बानी थियो कुन्नि अहिले पनि सम्झना छ। म खुब सुन्थेँ। टेकनाथजी सबैभन्दा प्रभावकारी भाषण चाहिँ टेकनाथ गौतमको त्यस बेलामा त्यो मजाले सुनिरहेको छु मैले, धारा प्रवाह बोल्नुहुन्थ्यो त्यो मलाई। अनि त्यो लोभ कस्तो लाग्यो भन्नुहुन्छ भने मैले जिन्दगीमा मैले पनि त्यस्तै जाने धारा प्रवाह भाषण गर्नु सिक्नुपर्छ भन्ने मेरो मनमा कता कता मनमा आइरहन्थ्यो। र म उमेर छँदा साँच्चै त्यस्तै धारा प्रवाह भाषण गर्ने पनि भएँ। हेर्नुहोस् फेरि यो पार्टी सार्टीमा धेरै लाग्यो नि, यताउता गरेर सामाजिक सुधार्न लाग्यो। त्यस बेलामा जाने त घन्टौँ भाषण गरेर नथाकिने, अब के रटिन्थ्यो के भनिन्थ्यो कति कुरा आउँथ्यो, त्यो आफ्नो ठाउँमा हुँदो। तर त्यस्तो पहिलो स्कुल यही हो पढ्ने। पटक म संस्कृतको विद्यार्थी भएँ, त्यहाँ अङ्ग्रेजी पढायो भने त्यो 1 2 3 4 क्लाससम्म पढायो भने त्यो मलाई सम्झना छ। म संस्कृत विभागतर्फको विद्यार्थी थिएँ।
कति क्लासमा भर्ना हुनुभयो त्यस बेला?
त्यो मेरो क्लास भन्ने हुन्न थियो।
त्यस ए हुन्न ए।
मैले त्यहाँ लघु कौमुदी भन्ने पुस्तक एउटै पुस्तक बोके हुन्थ्यो, त्यो सकेँ। त्यसपछि लघु कौमुदी सकिएपछि अरू मध्य कौमुदी भन्ने बोकेँ। त्यसपछि चाहिँ अझ अलि पछि सिद्धान्त कौमुदी, 3 किसिमको कौमुदी हुन्थ्यो क्या, एउटा लघु कौमुदी, त्यसपछि मध्य कौमुदी, त्यसपछि सिद्धान्त कौमुदी, त्यो ठेरी हुन्थ्यो, त्यो बोकेँ। त्यसपछि चाहिँ काव्य बोकेँ, रघुवंश काव्य बोकेँ। त्यही हो, एउटै किताब बोकेँ, सक्यो पढाइ त्यही हो।
त्यो कति वर्षसम्म चल्यो त गुरु त्यो?
त्यो त अब 6 सालसम्म त्यस्तै चल्यो।
2 वर्षसम्म चाहिँ कन्टिन्यू त्यही चल्यो।
त्यो चल्यो।
तपाईँहरू चाहिँ त्यो पढ्ने अनि कण्ठस्थ सुनाउने।
6 सालपछि 6 सालपछि बनारसमा गएर मध्यमा दिनुपर्छ भन्ने बल्ल बनारसको कुरा आयो।
ए अब गुरुले म यहीँनिर रोकेँ। जस्तो सुरुको उमा चाहिँ तपाईँसँग पढ्ने सहपाठीहरू कतिजना हुनुहुन्थ्यो? संस्कृतमा कतिजना हुनुहुन्थ्यो, यता अङ्ग्रेजीमा कतिजना, तपाईँलाई याद छ कि छैन?
संस्कृतमा
हजुर।
25-30 जना अथवा 40 जनाभन्दा बढी थिएनन् जस्तो लाग्छ। अङ्ग्रेजीमा त तपाईँको 1 2 3 4 गरेर सबै जम्मा 200-250 विद्यार्थी हामी सबै होइजान्थ्यौँ कि जस्तो लाग्छ।
अलि ए त्यसमा चाहिँ तपाईँलाई याद छ अलिकति यदि कम्युनिटीको कुरा गर्ने भने बाहुन छेत्री बाहेकका अरू समुदायका पनि पढ्न आएका थिए कि थिएनन्?
त्यो त लहर चल्यो, त्यहाँदेखिबाट त सुधार भयो। 2004 सालको जुन शिक्षा यहाँ सुरु भयो नि, वास्तवमा आधुनिकताको सुरुवात दाङमा त्यहीँबाट सुरु भयो। त्यसमा त अरू जातका मान्छेहरू पनि पढ्न आए। तर एउटा समस्या थियो 7 सालमा थारू पनि आए।
थारू आयो कि आएन?
अछुत मान्छेलाई हामी सँगै बसेर पढ्ने र जाने त्यो पानी छुन पाउने समस्यामा एक दुई समय अलिकति विवाद पनि भयो। 7 सालपछि तुरन्त विवाद भने मतलब हामी अछुतसित सँगै बसेर नपढ्ने, अछुतले छोएको पानी नखाने, त्यस कारणले अछुतलाई अलग राख, अलग पढाऊ भन्ने एउटा टोन थियो अन्धविश्वासीहरूको, धार्मिकहरूको। अर्को थियो के थियो भनेदेखि जस्तो होइन अब त त्यस्तो भेदभाव गर्न हुन्न सार्वजनिक ठाउँमा, सबैले त्यो मौका पाउनुपर्छ भन्ने किसिमको टोन थियो। तर त्यो बलियो थियो। त्यो पछि त्यहाँ हाम्रो सबैले पढ्न पाउनुपर्छ भन्ने विजय भएको
पहाडमा चाहिँ मगर अनि यहाँ बर्गदीमा चाहिँ थारू पनि आएनन् त्यसमा।
आएनन्।
अब चाहिँ स्कुल आइसकेपछि चाहिँ अछुत पनि आयो भन्ने चाहिँ बुझ्नु पऱ्यो होइन गुरु?
क्लियर।
त्यसमा त्यस बेला त्यो क्लास चाहिँ छुट्टा छुट्टै भएको तपाईँलाई याद छ कि छैन? कि तपाईँहरूसँगै त्यो विवाद भइराख्यो, तपाईँहरूसँगै पढिराख्नु भयो कि कस्तो भयो?
त्यो केही अछुतहरू आए, त्यो अछुतहरूलाई छुट्टै राख्नुपर्छ, तिनीहरूलाई छुन दिन हुन्न भन्ने सम्मको कुरा आयो। त्यो कुरो आउँदाखेरि विवाद चर्क्यो। विवाद चर्केपछि मिसाउनुपर्छ भन्नेले जिते, त्यसपछि त्यो सामसुम हुँदै गयो। तैपनि घर गृहस्थीमा त अछुत छँदै थियो, त्यो अहिले पनि छ।
ए अब यहाँ गुरुले चाहिँ 2 वर्ष पढ्नुभयो 6 सालसम्म, त्यसपछि बनारस जानुभयो के गुरु?
बनारसमा परीक्षा दिन भनेर मध्यमा परीक्षा दिन
ए 2 वर्ष यहाँ पढिसकेपछि मध्यमा परीक्षा दिनु बनारस जानुभयो।
2 वर्षभन्दा पनि त्यही होला।
कति 4 पछि 6 सालमा भन्नुभयो नि गुरु, बनारस जानुभयो। अब बनारस गएपछि उतै पढ्नुभयो कि फेरि आउजाउ चलिरह्यो, के भयो गुरु त्यसपछि?
बनारसमा गएर त के अरे फारम भर्न गयो, फारम भरेर आयो।
हजुर।
त्यसपछि फेरि जे जे पढ्न पर्ने हो, केही कोर्सहरू हुन्थे, केही पेपरहरू हुन्थे, त्यो पढ्यो। अनि परीक्षा दिन भनेर गयो, 2-4 महिना अघि गयो। त्यसपछि जाने त्यहीँ भगन्त विद्या रटन्त पढ्यो, परीक्षा दियो, त्यो सिस्टम थियो।
अब मलाई अलिकति गुरु यहाँबाट बर्गदीबाट तपाईँहरू चाहिँ बनारस जाँदाखेरि पहिलोचोटि जाँदाखेरि चाहिँ कतिजना हुनुहुन्थ्यो, कसरी जानुभयो, अलिकति मलाई त्यो यात्रा।
त्यो त रमाइलो छ फेरि। एकचोटि त हामी हेर्नुहोस्, म 13 वर्ष हुँदा मेरो आमा बित्नुभयो। आमा बितेको मैले 1 वर्षसम्म बरखी बारेँ। बर्खी बार्ने भने फेटा बान्ने, लुगा गादो जस्तो लगाउने, चप्पल सप्पल केही नलगाउने, अब त्यस्तो अलिक कट्टरता हुन्थ्यो। त्यो बर्खी वर्ष दिनसम्म बर्खी बारिसकेको के पुसमा बर्खी सकियो अरे सायद। पुस माघ फागुन चैत वैशाख जेठमा हामी दुईजना एउटा सङ्घार आएर म भागेँ, घरका मान्छेलाई थाहै नदिएर।
ए हजुर।
म कहाँ जाने भने पढ्न जाने भनेर। अब कहाँ पढ्न जाने हो त्यो पनि हाम्रो दिमागमा थिएन है। अब अहिले मैले कति बिर्सिहालेँ। पढ्न जाने बनारसतिर जाने र अर्को जनकपुरतिर जाने, दुईवटा ठाउँ हुन्थ्यो। जनकपुर भनेपछि नेपाली भयो र बनारस अनि इन्डिया भयो। कता जाने हो, हामी जाने दुईजना भाग्यौँ घरबाट, दुईजना साथी भाग्यौँ। मैले अर्को एकजना यहीँ पनौराका एकजना मेरा साथी हुन्, बिजुले बिजुले भन्थे, हेमालाल कि के लालमणि, तिनको नाम लालमणि थियो, हाम्रो नाता पर्थ्यो लालमणि।
अर्को को हुनुहुन्थ्यो, के नाम थियो उहाँको, के नाम थियो?
ए लालमणि, हामीले काका भतिज भन्थ्यौँ, लालमणि मसित पैसा छन् हेर भाग अब भनेर मैले त्यहाँ घर गोरु सोरु के के बेचेको 60 रुपियाँको थियो जम्मा भएको थियो। त्यो मैले थाहा पाएँ राखेको ठाउँ थाहा थियो मलाई, ठ्याक्क त्यो रुपियाँ चोरेर हामी दुईजना भागेर गयौँ। त्यो तमासा के भयो भने हामी भागेर त गयौँ, अब हामी त कहिले त्यतापट्टि देउखुरीतिर नगए, पहिलोपटक गएका मान्छे, हामी कता कता अल्मलियौँ। हामीभन्दा अगाडि कोइलाबासको नजिक त दाजी पुगिसक्नु भएको रहेछ।
खोज्न।
खोज्न हामी भर्खर यताबाट जाँदैछौँ, दाजीले त हामीलाई त कोइलाबासतिर आएको देख्नुहुन्छ, हामीले फ्याट्ट देखिहाल्यौँ। देखेपछि म त डरले आल दाइको मलाई खुब डर लाग्थ्यो कि, मेरो ठुलो बाबु छोरा हामी सँगै थियौँ, असाध्यै डर लाग्ने। दाजुलाई देख्न बित्तिकै म त त्यहीँबाट फर्किएँ, म एक शब्द नबोलेर। अनि मेरो साथीले फेरि एक दुईवटा के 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 कुरा गर्न खोजेको थियो, हे बदमास जान्ने भएको छ भन्नुभयो। अनि मसित भएका पैसा भएर खोसिहाल्नु भयो। त्यहाँबाट हामी त्यहीँबाट बोल्दै नबोलेर फेरि दाङतिर लाग्यौँ।
कति कति पैसा थियो गुरु तपाईँले?
60 रुपियाँ थियो
60 रुपियाँ। ओके। अब
एउटा, त्यस्तै भाग्यौँ। अब बडा रमाइलो छ। म 3 चोटि भागेको छु, अर्काचोटि एक पैसा नलिएर भाग्यो फेरि। त्यसको केही महिनापछि अथवा एक डेढ वर्ष कति हो है मैले बिर्सेँ अहिले। त्यसपछि त्यो यो भगाइ चाहिँ नि तपाईँको मैले 6 सालको कुरा गरेँ नि, त्योभन्दा अलि अगाडिको कुरा हो, त्यो कसैको 2-3 सालतिरको कुरा हो त्यो भगाइ।
हजुर।
त्यसरी भाग्यौँ एकचोटि। अर्काचोटि फेरि भागेर दुईजना मात्रै बिना पैसा म भागेँ, साथीले अलिकति पैसा लगाएर रहेछन्। हामी जनकपुर गयौँ भागेर। जनकपुर गएर एकजना साथी बाटामा भेटेँ, तिनले हामीलाई जनकपुर पुऱ्याइदिए। त्यसको पनि अलि लामै छ कथा, पैसा त थिएन हामीलाई। बर्गदीका एक पटवारी बाजेले 5-5 रुपियाँ हामीलाई दिए त्यस बेलामा। ए तिमीले कहाँ भागेर राम्ररी पढे, ए फलाना यसलाई यिनीहरू फलाना ठाउँमा लगिदिनु है भनेर जनकपुर पुऱ्याइदिनु भनेर पनि हुन्छ भने तिनले पुऱ्याइदिए। त्यसपछि हामी जनकपुर पुगेर 5 महिना म बसेँ। 5 महिना बसेपछि पछि बा चाहिँ नि पछि 5-6 महिनापछि लिन जानुभयो। लिन गएपछि म फेरि लुरु लुरु फर्केर आइगएँ। यो दुईचोटि भयो। अर्कोचोटि एकचोटि भागेको छु फेरि, के भनेपछि त्यस बेला मेरो बिहा भइगएको थियो, श्रीमती थिइन् घरैमा, म जाने लत्त भागेर दसैँको पैसा थियो अलिकति अलिकति मेरो जाने औँठी सौँठी थियो, त्यो लिएर जाने बालाई थाहै नदिएर फेरि भागेर बनारस गएँ। बनारस गएपछि अब त्यो केही महिना बसेँ त्यहाँ, मस्तै बिरामी भएँ। फेरि मस्तै बिरामी भएपछि त्यो बिरामीले गर्दाखेरि फर्केर म 28 दिनपछि कति फर्केर आएँ। फेरि यही स्कुलमा, यही हाई स्कुलमा फेरि संस्कृत पढेँ केही वर्षसम्म। त्यो सबै मिलाएर 6-7 अब कति वर्ष भयो त्यो पढियो।
ए, अब म गुरुलाई त्यही सोध्न खोजेको, अब त्यो कसरी जानुहुन्थ्यो, कसरी पुग्नुहुन्थ्यो बनारस, कहाँ पुगेपछि ट्रेन भेट्नुहुन्थ्यो, कति दिन लाग्थ्यो, मलाई अलिकति त्यो यात्रा चाहिएको।
पुरानो कुरा जाते यो पनि अचम्मै लाग्छ कि हामी चाहिँ नि अब पहिलो भाग्दाखेरि त दाङीबाट भाग्यौँ, हेर्नुहोस् जेठमा भाग्यौँ हामी, फर्केर हामी बारी दाइले भेटाइहाल्नुभयो। अर्को पटकमा भाग्दाखेरि हामी तार्केनीबाट भाग्यौँ। सवारीकोटको कुरा मैले अगाडि गरिसकेँ।
हजुर
तल आएको थियौँ हामी, बोधी भन्ने मेरा एकजना साथी अझै जीवित छन्, तिनीसित हामी भाग्यौँ। त्यो भाग्ने बेलामा उही पैदल भएर हिँड्ने, जुत्ता पनि थिएनन् होला, अब अलि सम्झना धेरै पछि जुत्ता लगाउन थाल्यो। हामी भागेर सिस्नी खोलामा आइसकेपछि, तार्किनीबाट सिस्नी खोलामा आइसकेपछि पैसा कति आयो त भनेर गन्ने बेलामा त मैले त दाजु कोटा बस्नुभयो, एक पैसा पनि ल्याउन सकिनँ। मसित एउटा इन्डियन दुई अन्नी मात्रै थियो। उनले पनि अलिकति पैसाको कुटुरो भेटाएछन्। त्यो त कस्तो रहेछ भने चाहिँ यो बर्खाको रोपाइँमा मजुराहरूलाई दिने भनिकन 25 पैसे हुन्थ्यो एउटा सानो, 25 पैसे सुका, त्यो सुकाको चाहिँ नि ऊ रहेछ, त्यो सुकावाला रहेछ हेर्नु, यति मोटो।
हजुर, सुका।
खोलेर हेर्दाखेरि त त्यहाँ त अरू केही पनि छैन, जम्मै सुक्खा मात्रै पो छ। अब नजानी हो के अरे आइगयो भागियो, अब जेत्त होला जाऊँ भनेर आयौँ र पैदल यहाँ देउखुरी लमैभन्दा अलिकति माथि आएपछि एकजना डाँडा गाउँका हामीले चिनेका मान्छे भेट भए। तिनी भेट भएपछि तिनीसित सँगै हामी नदी पार गरेर घोरा भन्ने ठाउँमा बस्यौँ, पटवारी बाजेको गाउँमा। त्यहाँ बसेर चाहिँ नि अर्का दिन फेरि हामी पैदलै सब उहाँ गयौँ, कोइलाबास पुग्यौँ दोस्रो दिनमा। नदी त्यस बेलामा झनै नाले म त डुबेँ, म त होचो मान्छे, झन्नै नाले पानी खाएर म चाहिँ त्यहीँ केले केले भएको। अब त्यस्तो नदी, सानो नदी थियो, ठुलो नदी डुङ्गामा तऱ्यौँ, त्यसरी गयौँ। कोइलाबास पुगेपछि अनि हामी रेल पहिलोपटक देखियो, त्यो भयो। अनि जनकपुर पुगियो, 5 महिनापछि फेरि फर्केर आइयो। त्यो
ए अनि बनारस जाँदा पनि त्यही कोइलावास भएर गुरु, कता कता कोइलावास भएर,
बनारस जाने पनि त्यही हो, कोइलाबासै भएर बाटा हिँड्ने सबै केही पनि थिएन, पगडन्डी जस्ता बाटा त हुन्, तिनी बाटामा
अनि त्यहीँबाट चाहिँ रेल चढेर बनारस पुग्नुहुन्थ्यो।
बनारस पुग्यो।
अब मलाई अलिकति गुरु बनारसको जीवनशैली कस्तो थियो? तपाईँहरू अब यहाँबाट जानुहुन्थ्यो नि विद्यार्थीहरू, अब यहाँबाट त 200-250 अघि नै भन्नुहुन्थ्यो गुरु, अङ्ग्रेजीमा त 200-250 जना नै हुन्थ्यो कि क्या हो भन्नुभयो नि, संस्कृतमा थोरै भन्नुहुन्थ्यो। अब यी जम्मै त्यो मध्यमा दिन जान्थे कि कतिसम्म पुग्थ्यो त्यो गुरु?
त्यो के
त्यो सुरुमा गुरुहरू कतिजना पुग्नु भएको थियो कि बनारस चाहिँ?
होइन बुझेँ मैले। हामी त एकचोटि के अरे दुईजना पुगेका हौँ, त्यो राम्रै सम्झना छ मलाई। अर्काचोटि अलि बिर्सिन लागि त्यस्तै एक दुईजना हुँदा हुन्। त्यहाँ त के हो भने बनारस भनेको विद्याको केन्द्र नेपालीहरूको पनि। त्यहाँ त सबैतिरका नेपालका मान्छेहरू बनारसमा संस्कृत पढ्न जान्थे। अङ्ग्रेजी पढ्ने एकाध कोही हुँदा हुँदा त्यो हामीलाई त थाहै हुन्न थियो, हुन्थे अङ्ग्रेजी पढ्ने पनि हुन्थे अरे। मुख्यबाजीका छोराहरूले अङ्ग्रेजी पढ्थे, हामी संस्कृत पढ्थ्यौँ, त्यो भएर मलाई त्यति थाहा छ। अनि संस्कृत पढ्ने परम्परा त्यहाँ पढ्न जाने त्यहीँ हो, परीक्षा दिन जाने पनि त्यहीँ हो। परीक्षा दिने सिस्टम पनि त्यहीँबाट हामीले सिक्या जाने हो। मध्यमा परीक्षा दिन भनेर यो भरतपुर स्कुलमा पढेर त्यहाँ विद्या गुरुले त्यहाँ हामीलाई तयार पढ्ने परीक्षा दिन लायक बनाएर बनारस पठाइदिएपछि अब त्यहाँ केही महिना बसेर अरू बाँकी विषय सबै पढेर परीक्षा दिने भनेर एकचोटि गइयो। गएपछि त्यो 7 सालको कुरा भयो। 7 सालको कुरामा परीक्षा दिन भनेर हामी चाहिँ गयौँ, भर्खर पढ्दै थियौँ, क्रान्तिको सुरुवात भइगयो।
हजुर।
क्रान्तिको सुरुवात भएपछि सबै विद्यार्थीहरू क्रान्तिमा भाग लिन जानुपर्छ भनेर भन्न थाले।
त्यहाँ छलफल बहस हुन थाल्यो, क्रान्तिका कुरा सुनियो विभिन्न तहबाट। त्यसपछि म चाहिँ नि पढ्न भनेर गएको, फेरि बाले गाली गर्नु होला, मलाई रिसाउनु होला। घरमा चाहिँ नि 12 मेरो श्रीमती मात्रै थिए, उसले छोडेर हिँडेको। म डराएँ पहिला, पढ्नै पर्छ हामी त भन्ने विपक्षमा बोलेँ म त्यहाँ विद्यार्थीको बगालमा पनि।
ए हजुर हजुर।
अनि मलाई अलि रिएक्सनरी भनेर मान्छेले अर्थ लगायो होला, मेरो कुरा सुनेर कति मान्छे हाँसे पनि, तर हामी पढ्न भनेर आफू पढ्ने हो भनेर मैले जोड दिएँ। पछि सबै हिँडिसकेपछि मलाई लास्टमा मैले पनि के सोचेँ भने अब सबै हिँडिसके भने म पनि यहाँ बसिरहनु ठिक छैन भनेर त्यो अन्तिम ग्रुपमा भनौँ न, कतिजनाको ग्रुप थियो, अन्तिम ग्रुपमा म पनि परीक्षा सरीक्षा लात मारेर दाङमा फर्केर आएँ।
ए त्यस बेलाका जस्तो कसले लिड गरेको थियो गुरु त्यहाँ चाहिँ विद्यार्थीहरूको त्यस्तो के, या उताबाट आउनेहरूको कोही थियो कि जस्तो बिपिनै गएको थियो कि या यस्तो खालको भन्नाले?
त्यो लिड दङ्गाली होइन, त्यहाँ त्यस्तो थिएन। मैले दङ्गालीहरूको लिड गर्नेमा एउटा चाहिँ अमरराज भन्ने थियो, मजगैया हुन् तुलसीपुरका, अरे यो बिजौरीका अमरराज शर्मा थिए। अब नेताको रूपमा लिड गर्ने यानि गणेश कुमार शर्मा, यिनी गणेश कुमार शर्मा पछि सांसद पनि भए। अनि अरू विद्यार्थीलाई लिड गर्ने तिनी भए। अरू तल्लो तहका त थिए, अरू त्यो मैले सबैको नाम पनि अहिले सम्झिन सक्दैन।
सम्भव छैन।
त्यो दङ्गाली विद्यार्थीहरूसित मेरो बढी परिचय हुन्थ्यो। अनि केही बाहिरका पनि हुन्थ्यो, अरू अब फलाना ठाउँको फलाना जिल्लाको के के भनेर भन्थे। म तिनी कुरा सबै बिर्स्यो भनौँ न। अब
अब गुरुलाई म यहाँनिर रोकेर अब त्यसपालि त तपाईँहरू इक्जाम नदिएर फर्किहाल्नुभयो। अब मध्यमा कहिले दिनुभयो गुरु? अब मध्यमा कहिले दिनुभयो त?
हो, अब बुझेँ, म फर्केको पनि कथा छ।
त्यसपालि त तपाईँहरू फर्किहाल्नुभयो।
आएर कस्तो भयो भने कोइलाबासमा आएँ। कोइलाबासमा आएपछि त अब म त बाहुन जातको मान्छे, बिहान नुहाइ धुवाइ धोती फेरि एकदमसित भान्सा भनेर जान लागेँ। भान्सामा गएको त यत्रो गाँडो भएको कार भने तल्लो जात हो क्या, त्यो तल्लो जातकाले भात पकाएको छ। हाम्रा अगुवाहरूले त जुतैसित त्यहाँ त्यस्तै बसेर भात खान लाग्छन्।
खाइरहेछ।
त्यस्तो ठाउँमा गएँ म त त्यहाँ त। गएपछि त्यो त म कसरी बेला अचानक म त्यस्तो पुरानो सनातनी स्वभावको मान्छे नि, त्यहाँ मलाई कस्तो भयो भनेपछि ओहो यस्तो भइगयो छ होइन भनेर मैले त्यो यति चाँडै त्यसलाई एक्सेप्ट गरेँ, भागिनँ, केही गरेन। म पनि त्यही हिसाबमा त्यही पोजिसनमा त्यहाँ खाइयो, सामेल भएँ। सामेल भएपछि 6-7 दिन बसेपछि त्यहाँ तिनीहरूका कुरा पनि सुने, भाषण पनि सुने, नेताहरू पनि आए, पुलिसहरू पनि ठ्याक ठ्याक ठुकठुक गर्ने, एकदम कब्जा भयो भनेर भन्थे। अनि 6-7 दिनमा मलाई के लाग्यो भने जम्मै दाङका ठुला बडाभरि सब त्यहीँ सामन्तहरू, जिम्दारका ठुलाहरू। त्यहाँ को ठुलो त भन्दाखेरि उही जिम्दार बाजेहरू सबै ठुला बडा धनी, यहाँका मुख्य पटवारी, जिम्दार, टेकनाथ गौतम आदि इत्यादि धनी मान्छेहरू। अनि यिनका कुरा के त नयाँ, अनि बानी व्यवहार चालचलन फेरि सबै उस्तै। अनि अर्को कुरा के भने हामी जस्तालाई तिनीहरूले टेरिनन् क्या, बुझ्नु। अब जस्तो धनीका छोरालाई अलि पत्याए, अलि हामी गरिबका छोरालाई अलि पत्याइनन्, त्यस्तो पनि मैले त्यहाँ पाएँ। पाएपछि यी कुरा ठुला गर्छन्, अब हाम्रो त्यहाँ यहाँ हामीलाई पुछ्नु भने पुछ्दैनन्, यसमा यहाँ के बसिरहने होला, हुन्न, यहाँबाट जाने भने म 7 दिनमा असन्तुष्ट भएर दाङ आएँ। दाङ आएपछि बाले गाली गर्नु, अब कहाँ जाने, अब फेरि दाङ घरै आएँ। घरै आइसकेपछि त्यहाँ सब नेताहरूका कुरा सुने, भाषण सुने, सबै कुरा सुने। अब त्यहाँ पनि मैले कोइलाबासभन्दा यहाँ खासै फरक फेरि त्यहाँ पनि केही पनि देखिनँ। अनि अलि एक प्रकारको कस्तो कस्तो अप्ठ्यारो, परीक्षा पनि गयो पनि गयो भन्ने जस्तो घरैमा। तर म त्यस बेला संस्कृतको अलि टाठो विद्यार्थी भइसकेको थिएँ। जसले मलाई पढाएको थियो, वामदेव गुरु भन्ने हुनुहुन्थ्यो, उहाँले पढाउनु भएको थियो। उहाँ राजनीतिमा लागिजानुभयो, त्यो क्रान्तिमा लागिजानुभयो सक्रिय। अब हामी त केटाकेटी जस्ता। अनि उहाँले सिफारिस गर्नुभएछ, मेरो सट्टा यसले पढाउन सक्छ भनेर, यो स्कुलमा मेरो सट्टा यसले पढाउन सक्छ भनेर मलाई उहाँले सिफारिस यसले सक्छ भनेर भन्न थाल्नुभएछ। त्यहाँदेखि मलाई चाहिँ त्यस बेलाको जनसरकारले मलाई नियुक्ति दियो। त्यो जनसरकार भनेर लेखेको थियो त्यसमा।
नियुक्तिमा। त्यसमा दामोदर आचार्य कि के लेखेको थियो, यिनी जाने उहाँका हुन् मौलिका दामोदर, तिनी जनसरकारका प्रमुख रहेछन् त्यस बेलामा कार्यकर्ता। तिनले मलाई नियुक्ति पत्र दिए र म चाहिँ त्यहाँ मास्टरी गर्न थालेँ।
पद्मोदयमा।
पद्मोदयमा मास्टरी गर्दा गर्दै परीक्षा पनि दिनुपर्छ भन्ने मानसिकता थियो। त्यहाँबाट अलिकति तर्क सङ्ग्रह भन्ने रामेश्वर गुरुसित पढ्नुपर्ने तर्क सङ्ग्रह भन्ने पुस्तकले अप्ठ्यारो, त्यो मैले यसो मौका छोपेर उनका दुई चार दिन कति बसेर त्यो पढेँ। तर परीक्षा दिन जाने कुरा सकियो, पढियो मात्रै। त्यस वर्ष त्यस्तै भयो।
अनि अब कहिले सुरु भयो त गुरुको अब औपचारिक शिक्षा चाहिँ अब कहाँ कसरी अब फेरि त्यो कडी कसरी जोडियो अब?
ए त्यो पढाउँदा सुन्नुहोस्, त्यो पढाउँदा पढाउँदै फेरि म एकातिर पढाउन थालेँ। मैले मध्यमाको परीक्षा दिन पनि सकिनँ, मास्टरीभरि त मलाई मिल्यो। मलाई महिनामा 35 रुपियाँ जागिर मिल्थ्यो त्यस बेला, महिना 35 रुपियाँ खान्थेँ मैले। त्यहाँ एउटा बवाल भयो फेरि क्या, कस्तो भन्नुहुन्छ भने जातभातको झगडा भयो। हामीले त कोइलाबासमा जात फालेका थियौँ हामीले त, यहाँ आएपछि बाहुन बाजेहरूले त हाम्रो जात हालिदिन लागे, खोलामा लगेर मुण्डन गराएर पाठ पूजा गराएर हाम्रो जात हालिदिए। ठुलो जमात बाहुनहरूको जमात, बाहुनका छोराहरू सब त्यहाँ गए। जात फेरि हाम्रो फर्काइयो। जात फर्काइएपछि त्यहाँ देखेपछि अब गल्ती गरेको सही गर्यो, केटाकेटी पन्छ क्या अलिअलि होइन। एक दिन के भयो भन्नुहुन्छ भने त्यही गाउँमा बिहा थियो। त्यो बिहामा त्यहाँका ठुला धार्मिक जिम्मेदारले मलाई के भन्यो भने चाहिँ सबका सामनेमा, यसका माटो नि यो जात हाला, यो कोइलावासे, यसको जनै रुखको झुन्डामा रुखमा झुन्डाइदियो यसको जनै भनेर सार्वजनिक रूपमा भने मलाई। हेर्नुहोस्, अब किन भने त्यतिका कथा मलाई थाहा छैन, तर जात हाला त हामी थियौँ, जो हो पनि हो, सबैले हाल्या हो त्यो। अनि मलाई कहाँबाट त्यो बरङ जागेछ क्या, प्रतिशोध जाग्यो। मैले झट्ट कस्तो जवाफ आएछ भनेपछि मैले प्याट्ट के भने पहिले आफ्नो छोराको जनै झिकेर अमराईको रुखमा झुन्डाउ, त्यसपछि मेरो झुन्डाउ ल भन्ने मैले सबका सामनेमा। त्यो त सभा त बक्क भइगयो मेरो कुरा सुनेर। त्यस्ता ठुला बडालाई मैले यति भर्खरको केटाले यसरी भन्न सक्यो भने स्तब्ध भइगयो, चुपचाप। त्यसपछि मलाई कसैले केही भनेन। अब यो सङ्घर्ष थियो। यो सङ्घर्षमा त्यहाँ बाहुनहरूले के गर्न थाले भन्नुहुन्छ भने ठुला बडाले मन परेको मान्छेको जात ल्याइदिने, फिर्ता गरिदिने, मन नपरेकालाई जात फालिदिने, त्यस्तो पक्षपात पनि गर्न लागे। त्यो मैले प्रत्यक्ष देखेँ। त्यो प्रत्यक्ष देखेपछि मलाई त यो त अन्याय भयो भन्ने त मलाई परिहाल्यो। त्यो चेत मलाई त्यो जाग्यो पनि कसरी भन्नुहुन्छ भनेपछि म एउटा घर, म त बाहुन बाजे, मलाई निम्ता बोलाएको थिएँ, म बिहानी भात खानु भनेर गएको थिएँ, धोती सोती लगाएर खुट्टा सुट्टा धोएर भनेर भान्सा जाने चलन हुन्थ्यो कि। त्यो जाने बेला ठ्याक्कै मैले घोडा धुन भनेर बाहिर आएको थिएँ, बाहुन बाजे भएर गएको। दुईवटा मान्छेले मलाई देखे, दाङकोट गर्ने त्यस बेला चलन थियो भने मैले अगाडि पनि भने, दुईवटा मान्छेले मलाई ए त कहाँ जान लाग्छस्, ए त्यहाँ जानुहुन्न, मलाई कानमा आएर भने क्या, ए त्यहाँ त जानुहुन्न, तिनीहरूलाई त हामीले अब गरेका छौँ, त्यहाँ भात खानुहुन्न, त जानुहुन्न, गएछ भने बर्बाद हुन्छ भनेर मलाई कानमा आएर भने।
हजुर।
अब तिनी एउटा मलाई पढाउने गुरु नै थिए, एउटा मेरा गाउँका ठुला ठालु थिए, दुईवटा तिनी थिए। दाङका त्यहाँ धनीमानी भने तिनीहरू नै। तिनीहरूले भनेपछि म त अब के भयो के भयो भनेर लट्ट जाने त्यो खुट्टा धोएको जाने लोटा हुन्थ्यो क्या, त्यो लोटा बाहिर छोडिदिएर आफ्नो घर गएँ। आफ्नो घर गएर फेरि पकाएर त्यो खाना खाइयो। खाएपछि मेरो दिमागमा चाहिने मन्थन हुन थाल्यो, ओहो मैले चाहिँ नि आज गल्ती गरेँ, बिचरा त्यो घरका मान्छेले के सम्झे होला, बाहुन भनेर बोलाएको, टिको लाउनु भनेर गएको बोलाएको, म चाहिँ त्यो लोटा गोडा धुनु भनेर गएको, त्यो यिनले किन यस्तो भने। अब यिनी अशुद्ध शुद्ध हुन त यिनी पनि कोसिस गरेका थिए, त्यो सामेल त तिनी पनि भइगएका थिए। यिनी सामेल हुन चाहँदा चाहँदै यिनलाई सामेल नगराउने भन्ने यिनको जाने मेलेमतो भएछ, यो त अन्याय गरे भन्ने मेरो दिमागमा पऱ्यो। मैले गल्ती गरेँ भन्ने महसुस भयो क्या मलाई, अरूले अन्याय गर्यो, मैले गल्ती नै गरेँ, अन्याय गरेँ, मैले पनि अन्याय गरेँ तिनको भाउतामा लागेर भन्ने परेपछि म चाहिँ अलिकति बाङ्गिन लागेँ। त्यहाँ जात आए सबैको आउँछ, नआए कसैको पनि आउन्न भनेर 2-3 महिनासम्म म त्यो जातभातको मामलामा फसेको थिएँ। पछि मैले त्यहाँ विद्रोह गरिहालेँ। म त्यो तिनीहरूले धर्मसभा खोलेको थिएँ, त्यसबाट म छोडेर बहिष्कृत भइहालेँ। जातभातको कुरा छुट्यो। जातभातको कुरा छुटेपछि त्यहाँदेखि चाहिँ मैले त्यसै बेलामा दयानन्द सरस्वतीको पुस्तक पढेँ। दयानन्द आर्य समाजी तिनले जातभात मान्नुहुन्न, यो चाहिँ छुवाछुत भेदभाव मान्नुहुन्न भन्ने उनको सुधारात्मक आन्दोलन हो क्या आर्य समाजीहरूको। त्यो आर्य समाजीहरूको सुधारात्मक आन्दोलनको किताब मैले पढेपछि मलाई एउटा ठुलो चेतना आयो। पुनर्विवाहको, बच्चाना केटाकेटीको बिहा पुनर्विवाह हुनसक्छ, जातभात भन्ने कुरा छैन, छुवाछुत भेदभाव गर्न हुन्न, यो चाहिँ नि यो बाहुनहरूका ढकोसला गलत हुन् भन्ने कुरा त्यहीँबाट एकातिर त्यो सिकेँ हेर्नुहोस्। अर्कातिर त्यो कोइलावासमा त्यो केशरजङ रायमाझी आएका थिए, तिनले मार्क्सवादी 2-3 किताब ल्याइदिएका रहेछन्। एउटा चाहिँ मार्क्सवाद क्या है भन्ने, एउटा हम अच्छे होइन, अर्को एउटा चाहिँ गाउँके गरिबोसे भन्ने लेनिनको, चिनको लोको माओ के अरे माओ सेतुङले लेखेको चिनी लोकशाही पिपुल्स डेमोक्रेसी, अब आजको भाषामा बुझ्ने भाषामा त्यसलाई नेपालीमा जनवादी क्रान्ति यस्तै के शब्द अहिले मैले शब्द बिर्सेँ, तर पिपुल्स डेमोक्रेसी अहिले शब्द सजिलो आयो। त्यो तिनवटा किताब साना साना थिए। त्यो किताब मलाई एकजना मित्रले पढ्न दिएको थिए। यो दयानन्द सरस्वतीको सत्यार्थ प्रकाश र तिनै तिनवटा किताब पढेपछि मेरो दिमाग बिग्रिगयो। ओहो, यहाँ त अन्धकार पो रहेछ नि, त सारा बदमासी गरेका रहेछन्, शोषण अन्याय अत्याचार यो सब धर्म पाखण्डी यो सबै गरेका रहेछन् भन्ने मलाई बोध हुँदै गएपछि तिनीहरूको विरुद्ध म जाने जाइलागेँ। अनि मैले के गर्न थालेँ भने कामी कहाँ कथा लगाइदिने, त्यसपछि जाने तपाईँको जाने छुवाछुत नमान्ने, त्यसपछि जाने कहीँ जन्ती भट्यार कहीँ जानु पऱ्यो भने लुगा छोडाएर भात नखाने, सबै जाने के अरे लुगैसित खाइदिने। त्यसको टिम पनि हाम्रो बनेको अटोमेटिक 2 4 6 8 10 जना हाम्रा सँगसाथी पनि हुन थालिहाले। हामीले त्यहाँ पुनर्विवाहको नाटक पनि लेख्यौँ। पुनर्विवाहको नाटक गर्नुपर्छ भनेर यो पुरु खनालका जाने काकाले जाने एउटी बाहुनी विधवा बाहुनी थिइन्, तिनलाई बिहा गरे। त्यसमा त म पुरेत भएर बस्ने फेरि। अब कामी कहाँ गएर कथा लगाइदिन्छ, पुनर्विवाहमा पनि के अरे बिहा गराइदिन्छ। अब यो सबै यो त भ्रष्ट भयो भनेर मलाई जाति बहिष्कार गरे मेरा गाउँका मान्छेले। कहाँसम्म गरे भन्नुहुन्छ भने अब म त डराइगएँ, बा पनि डराउने, म छुट्टिन्छु भन्न लागिजानु भयो। अब मैले अब उपाय के गर्ने, त्यस्तो हुन लाग्यो भनेर त्यो गर्दाखेरिमा पछि मैले यस्तो बुद्धि पुऱ्यायो। मैले जाने तल भान्सामा तलै खाने, भान्सा मूल भान्सामा नजाने, घर जाने कोठामा स्वास्नीसित पनि नसुत्ने, दाजु कहाँ गएर सुत्ने, खानाभरि घर आउने। त्यो गरेपछि त बा त चोखै हुनुभयो। अनि बाले माथि अब बुढियाले, मेरो बुढियाले भात पकाए, बाले खानुभयो, मैले तल खाएँ। अनि सुत्नमा बा भने गइगएँ, मेरो स्वास्नीसित लसपस भने भएन। त्यसपछि चाहिँ नि त्यस्तो भएपछि केही दिन त्यस्तै गरी चल्यो। पछि अब मैले यो सब क्रान्ति गर्न थालेँ, यो सुधार्न देखेर केही काङ्ग्रेसीहरू मसित खुसी भए, फेरि यसलाई काङ्ग्रेसी बनाउन सकिन्छ भन्ने पनि लागे, म खुसी पनि भएँ। अनि मलाई त्यहाँ मास्टरी त गराएकै थिएँ, त्यो मास्टरीको चाहिँ अलिकति तलब बढाएर त्यो पैसा पनि मलाई दिए। त्यो पैसा मलाई दिएपछि बालाई मैले अलिकति पैसा बुझाइदिएँ, अरू पैसा लिएर म बनारस पढ्न गएँ।
ओके,
10 महिना म त्यहाँ पढेर मैले त्यस वर्ष मध्यमाको परीक्षा दिएँ। एसएलसी त मैले दुइटै दुइटै दिन्छु भनेर कस्याएको थिएँ, बिरामी भइगएँ। एसएलसी मेरो टुट्यो, संस्कृत मध्यमा परीक्षा दिएँ। अर्को वर्ष गएर मैले एसएलसी परीक्षा दिएँ।
ओके, अब तपाईँको कन्टिन्यू रह्यो कि फेरि यता आउनुभयो गुरु?
अब आएर फेरि पढाउन थालिहालेँ। फेरि मेरो चाहिँ पढाउने र सङ्घर्ष गर्ने सँगसँगै भयो।
फेरि पढाउनु भयो। अब गुरु मलाई
10 सालतिर त हामीले पार्टी नै गठन गरिहाल्यौँ।
म अब फेरि बनारसै फर्किन्छु गुरु। अब म त्यो पढाइ नै सघाउँछु कि पहिला पहिला पढाइ नै सघाउँछु। अब मध्यमा पास गर्नुभयो, त्यसपछि फेरि यहाँ आएर पढाउनु भयो, अब फेरि पढ्न जानुभयो।
प्राइभेट पढ्ने हो क्या, गएर परीक्षा दिने त्यहाँ
ए अब परीक्षा मात्रै दिनुभयो पछि चाहिँ। ए पछि त मास्टर्स नै गर्नुभयो नि उबाटै
यहीँ आएर पढाएँ। यो मास्टर त्यो त मैले अनि एसएलसी पास गरेँ, आइए पास गरेँ, बिए पास गरेँ, त्यसपछि नेपालीमा एमए पास गरेँ।
मास्टर्स। अब जस्तो ब्याचलर गर्नुभयो अनि मास्टर्स गर्नु।
त्यसपछि 10 महिनासम्म गाइडेन्स एन्ड काउन्सिलिङ भन्ने यो डिप्लोमा, यो बिएड भन्छन् नि, बिए तहको त्यो तालिम पनि लिएँ।
हजुर।
अङ्ग्रेजी 7 महिनाको तालिम पनि लिएँ। भरतपुरले मेरो कल्याण गरेका, मलाई त छोडिदिइरह्यो थियो त्यहाँबाट काङ्ग्रेसीहरूले।
समर्थक, म सामन्तीहरूको विरोधी, मलाई त अवसरै दिए जस्तो गरे नि। पछि जब यहाँ किसान आन्दोलन भएपछि मात्रै बेला यिनी मुखियाबाजीहरू विरोधी भए, बिल्ला बन्जारी काण्डमा विरोधी भए।
बेल्ला बन्जारीको। अब म गुरुलाई म यहीँनिर रोकिहालेँ। यो छ नि गुरु, यो पढाइ छ नि, अब मध्यमा तपाईँले 10 महिना त्यहीँ बसेर गर्नुभयो, आइए चाहिँ प्राइभेटबाट इक्जाम मात्रै दिएर गर्नुभयो, बिए पनि त्यही प्राइभेट इक्जाम मात्रै दिएर गर्नुभयो, अनि मास्टर्स गुरु
त्यो पनि प्राइभेटै हो होइन, टियुबाट, बिए र एमए टियुबाट, आइए र एसएलसी बनारसबाट, या इलाहाबाद बोर्डबाट।
त्यो बनारसबाटै गर्नुभयो। ए ए ए अब बिए पछि जब त्यो किताब पढ्यो भन्नुहुन्छ नि, दयानन्द सरस्वती लगायतका किताबहरू पढ्यो भन्नुहुन्छ नि, यदि त्यो किताब मात्रै नपढिकन त्यो दुई चारजना साथी पनि भइहाल्यो भन्नुहुन्छ नि, त्यो खालको एउटा फोर्स हो नि, वातावरण नभएको भए तपाईँले कहिलेकाहीँ लाग्दो हो कि म एउटा परम्परागत बाहुन परिवारको मान्छे, म यसरी यहाँ आउँथेँ कि आउँदैन थिएँ, अब यदि नआएको भए कुन फिल्डमा हुन्थेँ, कहिलेकाहीँ तपाईँले भन्नाले अब यो त तपाईँले बेकुफ क्वेसन नै भयो, तर यदि त्यतातिर नलागेको भए तपाईँ के हुनुहुन्थ्यो होला,
अब त्यतातिर नलागेको भए, त्यो वातावरण नपाएको भए, त्यो विद्रोह नगरेको भए म चाहिँ नि परम्परागत पण्डितबाजी भन्ने थिएँ।
विद्रोह नगरेको भए? अब यो कङ्ग्रेसहरूले पनि तपाईँलाई फकाइरहेको थिए, अब कङ्ग्रेसमा तपाईँ फर्मली जोइन हुनुभयो कि भएन, यदि नहुनु भयो किन हुनु भएन, पछि चाहिँ कम्युनिस्ट पार्टीसँग कसरी जोडिनु भयो?
हो, अब त्यो के भने कङ्ग्रेसहरूसित मेरो निकटता सामन्तहरूको सङ्कीर्णतासित विरोध गर्दाखेरि उनीहरू मेरो नजिक भए। त्यसले त्यो दृष्टिकोणमा मलाई मेरो प्रतिभा देखे होलान्, मेरो जाने उत्साह देखे होलान्, मेरो अथवा साहस देखे होलान् सामन्त विरोध गर्ने, त्यो उनीहरू मेरो नगिज भए, त्यसबाट मलाई फाइदै भयो। तर तिनीहरूभित्र तिनीहरूसित म सन्तुष्ट थिइनँ। त्यो सन्तुष्ट नहुने कारण मैले उनीहरूका पुरानै शैली ठुला बडा सामन्तहरूको जमात, अब त्यो सब त्यो मेरो थियो, एकातिर त्यो थियो भने अर्कातिर त मैले त मार्क्सवादका 3टा किताब पढिसकेको थिएँ।
ए त्यो कोइलाबास र उसको कुरा गर्नु, के अरे घोराहीको कुरा गर्नु।
त्यो पढ्दाखेरि त यिनी ठिक होइनन्, कम्युनिस्ट ठिक हो भन्ने कुरा त मैले त्यहीँबाट सिकेन। अब त्यो सिकेको भरमा यहाँ अलिकति सुधारात्मक काममा यताउता लागियो। त्यसपछि चाहिँ नि यो भयो के भनेपछि मलाई त्यस बेला अङ्ग्रेजीको चासो थियो हेर्नुहोस्। मलाई ती भरतपुर स्कुलमा पढाउँदा पढाउँदै एकचोटि तालिममा भनेर काठमाडौँ पठाए। मसित डिग्री थिएन हेर्नुहोस्, डिग्री नभए हुनाले मलाई फिर्ता गरिदिए। तपाईँसित त केही प्रमाण रहन्छ, तपाईँलाई जाने कमसेकम तपाईँ मध्यमासम्म पढ्या भन्नुहुन्छ, परीक्षा दिन लाग्यो भन्नुहुन्छ, तर तपाईँसित प्रमाण त केही पनि छैन, त्यसो भए हुनाले तपाईँलाई हामीले यहाँ राख्न सक्दैनौँ भनेर स्कुलले पठाएको मान्छेलाई फिर्ता गर्ने। अङ्ग्रेजी त्योतिरको मेरो आधुनिक शिक्षा नभए, प्रमाणपत्र केही नभए हुनाले। र एउटा मलाई त्यहाँ के पऱ्यो भने एउटा गोष्ठीमा म गएको थिएँ, त्यही आधार स्कुल भनेर भन्थ्यो जुन तालिममा म गएको थिएँ, त्यहाँ मैले पत्ता लगाएर त्यो ठाउँमा गएँ, त्यहाँका कुरा सुने मैले एकछिन। त्यहाँ मैले के देखेँ भन्नुहुन्छ भने आधा अङ्ग्रेजी घुसाउँछन्, आधा नेपाली घुसाउँछन्। त्यो त तिनको त मैले त तिनको भाषै नबुझ्ने भएछ। मलाई कस्तो चोट पऱ्यो भने मैले जिन्दगीसम्म के पढेँ त्यो यतिका वर्षसम्म रहेछ, संस्कृत मात्रै पढाएर रहेछ। ओहो, अब मैले एकातिर मेरो त्यो अज्ञानता भयो, अब त्यसैको कारणले मैले चाहिँ नि फिर्ता हुनु पर्यो, तालिम पाइनँ मैले, फेरि स्कुलमा आएर पढाउनु पर्ने भयो। त्यहीँबाट फर्केर आएर मैले साथीहरूसितबाट एबिसिडी सिकेँ 20 वर्षको उमेरमा, एबिसिडी त्यहीँबाट साथीहरूबाटै सिकेँ। सबै प्राइभेट मेरो एमएसम्मको पढाइ त्यही भयो। त्यो कुरा त्यस्तो हो।
अब प्रसङ्ग ऊ नै छ गुरु। अब तपाईँ चाहिँ किताब पढेर कम्युनिस्टको नजिक त हुनुभयो, अब फर्मल तपाईँले 10 सालमा यो कम्युनिस्ट पार्टीको चाहिँ संस्थापक हुनुभयो नि यहाँको चाहिँ, त्यो कसरी भएको थियो, के थियो प्रसङ्ग, अलिकति त्यो जोडाउन गुरु।
त्यो के थियो भने चाहिँ प्रसङ्ग कसरी आइरहेको थियो भने तिनी किताबहरू अलिअलि पढिरहेको थियो, त्यो चस्का त लागिरहेको थियो। अब कहिलेकाहीँ समाचारहरू सुने होला, केही सुने होला, अब त्यो सबै कुरा अहिले सम्झने कुरा होइन। मलाई मद्दत त्यहाँ एउटा अखिल नेपाल किसान सङ्घ भन्ने एउटा सङ्गठन आयो क्या, प्रदीप भन्ने नामका एकजना मान्छे आए काठमाडौँबाट। तिनले अखिल नेपाल किसान सङ्गठनको गरे।
कतातिर तिनी बस्थे भने धर्नातिर धेरै बस्थे। धर्नामा लीलाधर भन्ने मेरो चिनजान साथी बन्नुभयो। त्यहाँहरूले गरेको सङ्गठनमा एक दुईचोटि मैले भाषण सुने तिनीहरूको, यहीँ म मास्टर विद्यार्थी के के छँदा ती यहीँ भरतपुरमा घोराहीमा मैले तिनीहरूको कार्यक्रममा एक दुईवटा भाषण पनि सुने। भाषण सुनेपछि यिनीहरूले ठिकै भन्छन् भन्ने मलाई पर्यो। अनि हामीले पनि त्यहाँबाट चाहिँ त्यस्तै किसानका कुरा गर्ने, गरिबका कुरा गर्ने, राति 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 यसो गफगाफ गर्ने, 6-7 जना, 7-8 जना, 8-10 जना भएर गर्ने गरिराखेका थियौँ। उनीहरूले चाहिँ सङ्गठनात्मक रूपमा अगाडि बढेका थिए। म सदस्य चाहिँ हुन सकेका थिइनँ, म यता अरू काममा पनि थिएँ, तर मेरो झुकाउ पुरै थियो। पछि बनारसबाट म मध्यमाको परीक्षा दिएर आएपछि म घनी फेरि यो भरतपुर स्कुलमा मलाई त नियुक्त दिइहालेँ, मैले त खुसी पारेर ल्याएको छु त्यहाँ त, मलाई फेरि मास्टर लिइहालेँ, प्राइभेट पढ्न गएको के फेरि आएँ। त्यो बेलामा चिन्तामणि गेवाली भन्ने मास्टर पनि आए। तिनी गेवाली कस्ता थिए भन्नुहुन्छ भने भित्र कहाँ कम्युनिस्ट, कुरा कम्युनिस्ट, व्यवहार त के कस्तो थियो भने मैले धेरै जान्छु होइन, तर एकदम आधुनिक, सुजी कामी दमाई भेदभाव नगर्ने, एकदम कम्युनिस्ट कुरा गर्ने, शिक्षा प्रचार गर्ने। गाउँगाउँमा हामीले जाने शिक्षा प्रचार तिनीसित सँगै लागेर हामीले गाउँमा शिक्षा प्रचार पनि गऱ्यौँ। त्यही गर्दा गर्दै यहाँ अरू साथीहरू पनि दुई चारजना भयो। अब हामीले यहाँ चाहिने पार्टी निर्माण गर्नुपर्छ भन्ने कुरा भयो। यो प्रेम नरसिंह राणा भन्ने केन्द्रीय कमिटीले, मैले सम्झना छ यो फोनमा पनि बोलायौँ हामीले, तिनको नाम ठेगान कता कता थाहा थियो। फोनमा जाने यो आकाशवाणी भन्थे, त्यहाँ आकाशवाणीमा कुरा भएर मैले नै आकाशवाणीमा कुरा गरेँ।
आकाशवाणी त्यस बेला हजुर हजुर।
शम्भुराम श्रेष्ठ भन्ने पुराना नेता, तिनीसित मेरो आकाशवाणीमा सम्पर्क भयो। ल तपाईँहरू दाङमा आउनुहोस्, हामीले यहाँ सङ्गठन खोल्न तयार छौँ भनेर भने हुन्छ भने के भने तिनले अब त्यो पुरानो कुरा हो। पछि चाहिँ नि 2010 सालको कार्तिक महिनामा प्रेम नरसिंह राणा भन्ने हामी दाङमा आइपुगे। दाङमा आइपुगेपछि उनले अधिकार लिएर आएर छन् प्रान्तीय कमिटी, कर्णाली प्रान्तीय कमिटी भन्यो, कर्णाली प्रान्तभित्र हाम्रो पर्ने रहेछ त्यतिखेर। तिनले चाहिँ नि आएर हामी 8-10 जनाको बिचमा पार्टी सङ्गठन निर्माण गरे। त्यसको सेक्रेटरी मलाई बनाए त्यति हो।
अब कति चल्यो गुरुको चाहिँ त्यो सेक्रेटरी भइसकेपछि कतिसम्म बस्नुभयो भन्नाले एक्टिभ पोलिटिक्स चाहिँ कतिसम्म हुनुभयो?
त्यसमा एक्टिभ पोलिटिक्स त अब 17 सालसम्म एक्टिभ पोलिटिक्स नै भयो। 17 सालको साउनमा हामी जेलमा पऱ्यौँ। 17 सालको जेलमा परेपछि 3 वर्ष जेलमा पऱ्यो। 3 वर्ष जेलमा परेर छुटेपछि त्यहाँबाट सक्रिय राजनीति त्यहाँबाट मेरो टुट्यो। मैले साथीहरूलाई भने मेरो घर गृहस्थी नचल्ने भयो, मलाई अप्ठ्यारो छ, आर्थिक अप्ठ्यारो छ, छोराछोरी बढे, मैले कहीँ ड्युटी गर्नुपर्छ, कहीँ दुई चार पैसा आर्जन गर्नुपर्छ भन्ने सल्लाहमा म चाहिँ नि मास्टरीमा लागेँ। तर त्यो 17 सालभन्दा अगाडि दाङमा त फेरि 11, 12, 13, 14, 15सम्म त किसान आन्दोलन भयङ्कर भयो नि त, त्यो त तपाईँलाई थाहा छ।
भयङ्कर हो।
फेरि त्यो
त्यो त तपाईँ त सेक्रेटरी नै हुनुहुन्थ्यो नि त्यस बेला। के जेल नपर्दासम्म त गुरु सेक्रेटरी नै हुनुहुन्थ्यो।
त्यहाँ अब
सेक्रेटरी।
जेलमा पर्दासम्म होइन। 16 सालपछि फेरियौँ के अरे हामीले 16 सालको चुनाव सकिएपछि एउटा बैठक बस्यो।
ए
त्यो बैठकमा अर्को कुनै कसलाई बनायौँ हामीले, माणिकलालजीलाई दियौँ कि कसलाई दियौँ अब अहिले मैले
कसलाई दिनुभयो गुरु? त्यस नेत्रलाल भएको कहिले हो गुरु? नेत्रलाल सेक्रेटरी हुनु भएन?
धेरै पछि हो।
ए धेरै पछि हुनुभयो। ए ओके, अब यो ठिक छ। अब गुरु अब मिडियामा कसरी आउनुभयो? अब मिडियामा कसरी आउनुभयो?
ए मिडियामा कसरी आउने भने मिडियामा त पहिले त्यो 10 साल 11, 12, 13, 14, 15, 16, 17सम्म चाहिने, 16सम्म 17सम्म समाचार पठाउने पहिले पहिले हामीले लखनऊ पठाउँथ्यौँ, हिन्दीमा आउँथ्यो, नेपालीलाई हिन्दीमा बनाएर पठाउँथ्यौँ हामीले यहाँबाट।
अब
त्यो नवयुग भन्ने नेपाल इन्डियाको कम्युनिस्ट पार्टीको पार्टी मुखपत्र थियो, लखनऊ पठाउँथ्यौँ, लखनऊबाट समाचार आइपुग्थ्यो। पछि हामीले यो काठमाडौँ सम्पर्क गर्न थाल्यौँ। काठमाडौँ मातृभूमिमा र यो समीक्षामा हाम्रा समाचार आउन थाले। त्यहीँबाट मैले त्यो सिकेँ दुई ठाउँबाट। अनि म कम्युनिस्ट पार्टी पढ्दाखेरि चाहिँ नि पार्टीको पत्रिका भन्ने यो इस्क्रा भन्ने चाहिँ नि लेनिनले निकालेको, इस्क्रा भन्ने झिलिङ हो नेपालीमा, इस्क्रा भन्ने पत्रिका निकालेको र त्यसको महत्त्व, सङ्गठन, पार्टी निर्माण, यो सबै कुरामा प्रचार प्रसारमा त्यसको के महत्त्व छ भन्ने कुरा मैले पढेको थिएँ। त्यसले मलाई ओहो प्रचार प्रसारको पुस्तकको पत्रिकाको त्यो महत्त्व हुन्छ भन्ने कुरा त मलाई पनि थाहा थियो। त्योभन्दा अगाडि मार्क्सले के एउटा कस्तो नाम बिर्सेँ, एउटा पत्रिका निकाले नि, प्राप्त होइन, मार्क्सले मार्क्सको जीवनी पढ्दाखेरि उनले के जाइटुङ यस्तै
प्रावधा प्राप्त के अरे के अरे ए मार्क्सको त समथिङ के समथिङ के छ।
बिर्सिहाल्छु मैले। अस्ति एक दिन पत्ता लगाएर एउटा लेखेको थिएँ मैले त्यहाँ किताबमा, त्यो अहिले नाममा आएन।
एनिवे आएन मनमा चाहिँ छ।
उनले लेखेको यो एउटा अङ्कले तहल्का मचाइदियो। अनि त्यहाँबाट तिनलाई जर्मनीबाट कता स्विजरल्यान्ड अथवा कता कता नर्वेतिर भाग्न पर्यो। त्यसको प्रभाव, ओहो पत्रिकाको कत्रो प्रभाव हुने रहेछ भन्ने कुरा मैले त्यहाँतिर अलिकति झस्को लागेको थियो कि। अनि त्यहाँबाट चाहिँ यो पत्र पत्रिकातिर आकर्षण स्वाभाविक थियो, तर मसित साधन स्रोत थिएन, मसित क्षमता पनि थिएन भनौँ न, त्यो त्यस्तै थियो। यो त पछि यहाँ भरतपुर स्कुलमा फेरि मैले 22 सालदेखि पढाउन थालेपछि यहाँ नेवीसँगका केटाहरूले मलाई हैरान पारेको थिए। अब मैले चाहिँ विकल्प के गर्ने, यी साना केटाकेटीसित झगडा गर्नुभन्दा यस बरु जाने पत्रकारितातिर स्वतन्त्र पेसा राम्रो होला भनेर मनमा नै सोचेको थिएँ। संजोगवश अब त्यो प्रेस मैले किनेर यहीँ फालिया प्रेस एउटा नगरपालिका जिल्ला विकासले ल्याएर रहेछ, त्यो फालिएर नाश भएको। मैले 8,500मा त्यो बटुलेर, त्यो फालेका सबै सामान बटुलेर त्यो प्रेस चलाएँ। चलाउने बेला यो त बिलाउँछ भनेर भन्थ्यो, मैले बिलाएँ बिलाउँछ, मैले मास्टरी गरेको थिएँ, त्यही पैसा जाला अब के गर्ने त भनेर चाहिँ नि ऋणमा एक पैसा खर्च नगरेर तमसुकै लेखेर चाहिँ नि त्यो प्रेस ल्यायो। त्यो विकल्प त्यसरी सोच्ने स्थिति भयो। काङ्ग्रेसीहरूले हैरान पारे हुनाले त्यो भरतपुरमा पनि मलाई अप्ठ्यारो भइरहेको थियो। सधैँ दिनदिनै केटाकेटीसित कचकच गर्नुपर्ने, उनीहरूले मलाई हेप्ने, मैले हात जोडेर आत्मसमर्पण गर्न नसक्ने। फेरि अरू बदमासी मैले केही पनि गरिनँ, मैले राजनीति पनि गरिनँ भरतपुर त्यस्तो परिस्थितिमा गरिनँ, तर पढाउने मात्रै काम। तर मेरो इमान्दारीमा उनीहरूले विश्वास नगर्ने, मैले आत्मसमर्पण गर्न नसक्ने, यही कन्ट्राडिक्सनमा म पत्रकारितामा आएँ।
पत्रकारितामा आउनुभयो। तर अब यसैमा लामो समय तपाईँको एक्टिभ ऊ सबै सबै
त्यो त म त त्यसमा त समर्पित भएँ, जागिरै छोडेँ नि त मैले। त्यत्रो अब अरू अहिले मैले त्यो जागिर नछोडाए भए चाहिँ म त पेन्सन खाएर बस्ने थिएँ होइन। 2-3 वर्ष अरू खाइदिए भए पनि बचाए भए पनि मेरो पेन्सन हुन्थ्यो। मध्यमा स्तरको मेरो पढाइ थियो, म त झन् राम्रो शिक्षक भएर, म माथिल्लो तहको शिक्षक भएर पेन्सन खाएर मजासित बस्न सक्थेँ। तर मलाई त्यहाँको वातावरण उचित लागेन, यतातिर पत्रकारिता लागिहालेँ, यसमा आनन्द आयो। त्यो झगडा कलहबाट टाढा भएर म चाहिँ हटाइदिन्छु, एक मना भएर लाग्छु भनेर लागेको थियो। र मलाई छोराहरूले पनि साथ दिए, प्रभातले पनि त्यस्तै साथ दियो, प्रतापले पनि साथ दियो, दुइटैले साथ दियो, नत्र गाह्रो पर्थ्यो।
तपाईँको
बुढी मान्छेले पनि बर्गती भात बाला भात पकाएर यहाँ घनी बगी आएर फेरि घरै आएर पकाएर खुवाउँथ्यो हामीलाई।
अब म यहाँनिर रोकेको कुरो, जस्तो यो पत्रकारिता लाग्नुभयो, अब क्रिएटिभ तपाईँको क्रिएटिभ राइटिङ छ नि, जस्तो कविता, यो लेखनमा चाहिँ कहिलेदेखि सुरु भयो, कहाँनिरबाट सुरु भयो? यो पहिले छ कि अब पत्रकारिता सँगसँगै आउँछ कि कहाँबाट सुरु भयो यो चाहिँ?
यो चाहिँ त के थियो भनेपछि म संस्कृतको विद्यार्थी, संस्कृतमा मैले जाने काव्य पढ्न पर्थ्यो, संस्कृत काव्य होइन। त्यो काव्यमा लय ध्वनि हुन् सबै हुन्थ्यो, गाउन सकिन्थ्यो होइन। बिललापसवाष्पगद्गदं सहजामप्यपायधीरथं अभितप्तवयो विमार्दवं भजते कैव कथा शरीर, यस्तै थरी थरीका छन्दमा त्यो कविता हामीले पढ्न पर्ने, त्यो ध्वनि वातावरण त त्यो मलाई त्यसले मलाई मुग्ध पार्थ्यो, नम्बर 1। अनि त्यही पछि भानुभक्तका कविता आउन थाले, हेर्नुहोस्, चपला अबलाहरू छन् शिरमा गुण केसरीको फुल, यस्तै। त्यहाँबाट चाहिँ बिन्ती डिठा विचारी सितमा कति गरौँ चुप रहन्छन् नबोली, बोल्छन् ता ख्याल गरे झैँ अनि पछि दिन दिन भन्दछन् भोलि भोलि, कि त सक्दिन भन्नु कि त बरु छिनिदिनु क्या नभन्छन् यी भोलि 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 हुँदैमा सब घर बितेको बक्सियो साझ झोली। यो भावना पनि मलाई मिठो लाग्थ्यो, अनि यो लय पनि मिठो लाग्थ्यो, त्यसमा मधुर्यता पनि आउँथ्यो। अनि त्यसैले मलाई कनिकुथी लेख्न सिकाउँथ्यो। त्यो लेख्न सिकेको पनि 4-5 सालदेखि हो। त्यो पुराना त कविता त धेरै हराएँ मैले, तै पनि सबै केही संरक्षित छन्, अलिकति टुटेफुटेका राखेका छौँ, सुरक्षितै छन्, मैले टाइपै गराएर राखेका छु।
ए
पछि चाहिँ नि यो सन्देश भन्ने पत्रिका निस्किन थाल्यो 14 सालमा बनारसबाट। त्यहाँ मेरो पहिलो कविता जाग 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 ए आज दाजु भाजी हो पारतन्त्र पास जो शीघ्र शीघ्र फालिदियो भन्ने कविता। अनि अर्को श्रद्धा लेउ सहित श्रद्धाञ्जली हृदयले अर्पण शहीदलाई श्रद्धाञ्जली, दुईटा कविता मेरा चाहिँ क्रमशः छापिए। त्यसपछि चाहिँ अरू लेख्दै गएँ। अब त्यहाँ तपाईँले अब मेरा यति छन्
हजुर हजुर।
मैले लेखेका सुरक्षित राखेका, अब अरू त कता कता गए के गरे, अखबारमा लेखिया त त्यो कहाँ छन् के छन् त्यसको के ठेगाना, त्यसै हो।
अब म अलिकति स्केप गरेँ गुरु यहाँबाट चाहिँ। अब तपाईँको किताबहरू अरू कुराहरू त अब पब्लिस हुनै छ होइन। अब अहिले पनि तपाईँका यो अप्रकाशित त्यस्तो रचनाहरू छ, कविता या उहरू?
मसित अप्रकाशित रचना थुप्रै छन्, नाटक छन् हेर्नुहोस्, कथा छन्, एउटा उपन्यास छ, एउटा चाहिँ मन्दिर भन्ने काव्य छ, त्यो चाहिँ मैले सफ गर्न लागेको थिएँ, अहिले गर्न सकेको छैन। अब म अलिकति कमजोर अहिले केले भएँ भन्नुहुन्छ भने मेरो श्रीमतीले गर्दाखेरि तपाईँले देखिहाल्नु, उठाउन बसाउन खुवाउन प्याउन, अब म पनि ठुलो सङ्घर्षमा परेँ।
हजुर।
अब प्रेस काउन्सिलमा जाँदाखेरि पनि त्यहीँ मलाई सताए, त्यहाँ पनि सङ्घर्ष गर्नु पऱ्यो। अब यहाँ पनि यो यस्तो बिरामीले गर्दाखेरि मलाई केही अप्ठ्यारो महसुस भएर म स्वतन्त्र गाउँमा गएर श्रीमतीलाई लगेर बसेँ। अनि त्यहाँ गएपछि 4 वर्ष बस्दाखेरि पछि अलिक बढी यिनी बिरामी हुन लागिन्, म पनि भुँडो हुँदै गएँ, अलि नसकिने, न अस्पतालको नजिक हुनुपर्ने, छोराछोरीको छोराबुहारीको नजिक हुनुपर्ने अवस्था आएर यहाँ आएर बसेँ पर। तर त्यहाँ पनि यो गएको असार महिनादेखि यो चाहिँ बढी उठाउन बसाउन सबै गर्न पर्ने भएपछि मेरो होस हवासै भयो। अनि छोरा बुहारीहरूले अब तपाईँ सक्नुहुन्न, जति सक्नुभयो सक्नुभयो, अब त हामी यहाँ हुँदा हुँदै तपाईँले दुःख पाएको यो सुहान्न, अरूले पनि के भन्लान्, हामीले पनि के भन्ने, अब तपाईँ सक्नुहुन्न हिँड्नुहोस् भनेर मलाई लिएर आएका हुन्। अब अहिले यहाँ आएपछि पनि अब मेरो केही काम छैन, तर यो बिरामीले गर्दाखेरि मेरो त्यो चाहनाहरू अलिक घटेर गएका छन् क्या, चाहनाहरू घटेका छन् अहिले। अब कति घट्ने हुन्थ्यो, पुरै घट्या त छैनन्, तर पहिलेको जस्तो हिम्मत जोस मसित अलि थोरै छ। के गर्ने,
तर यसलाई त कुनै दिन त उता दिनु पर्ला होइन, यसलाई पाठक सामु पुग्ने कुनै बाटो तय गर्नु पर्ला। अब त्यस्तो चाहिँ हजुर।
अब यिनी सुरक्षित राखेका छु। अब यो मलाई के एउटा विश्वास छ भने जति मैले मान सम्मान साथीहरूले माया स्नेह काठमाडौँदेखि यहाँसम्म, पोखरादेखि चाहिँ तपाईँको बुटवलसम्म, नेपालगञ्जसम्म, यो सबै ठाउँमा यहाँ वरपर विभिन्न यो यस अञ्चलभित्रै भनौँ जो माया स्नेह सद्भाव पाएको छु नि र मसित जो सुरक्षित छ नि, अब म मरिगएछु भने पनि यिनी कोही न कोही खोजी गर्ने पछि मान्छे आउँछ, मैले किन टाउको दुखाउने भनेर अलि हलुको पनि मानेको छु। त्यो फेरि अब यो आत्मविश्वास फेरि यो जागेको छ। अब म धेरै टाउको हुन दुखाउँ सक्या गर्ने हो, अब मैले सुरक्षित राखेँ भने आवश्यक ठानेछन्, त्यसमा कुनै महत्त्व भएका जतिलाई ल्याइहाल्नेछन्। अब अरू सानातिना महत्त्व नभएका कुरा छिनामा झिनामा छैन फालिदिन्छन्, के चाहियो तिमी किन चाहियो भनेर सन्तोष चाहिँ आजकल फेरि मैले त्यसरी सन्तोष गरेको छु र अरू धेरै चराक भरकमा मन लाग्दैन।
यो जीवनको उत्तरार्धमा आएर तपाईँले अलिकति लामो समय मार्क्सिजमको उसको रूपमा चाहिँ रहनुभयो, हुन त यो छोड्नु भयो भन्ने त होइन, तर पछिल्लो यो उत्तरार्धमा आएर बुद्धिज्मतिर अलि लहसिनु भयो नि, यसको कुनै इन्सिडेन्ट छ कि या तपाईँले पहिले पढ्न नपाएर पो यता लागेर रहन्छु या योसँग नजिक नभएर पो भएर रहेछ भन्ने हो कि?
त मलाई मार्क्सवादी हुने बेला नै बुद्धको बारेमा सामान्य ज्ञान थियो। बुद्धको बारेमा सामान्य ज्ञान के थियो भने जात भात वर्ण लिङ्ग भेद सम्प्रदाय विहीन यो धर्म हो भन्ने मैले बुझेको थिएँ। त्यसको मलाई सामान्य ज्ञान थियो, बढी ज्ञान थिएन त्यो। तर त्यो सामान्य ज्ञानले पनि मैले अहिले अछुत सम्बन्धी कविता मैले उसै बेला 2007, 8, 9 सालतिर लेखेका कविता पनि सुरक्षित छ, मैले राखेको छु अछुतहरूको बारेमा। अब अछुत कहाँ कामी कहाँ जाने कुरा त्यहीँबाट त्यस्तैबाट प्रेरणा जाग्यो होला। त्यसो त्यो एउटा थियो, त्यो अति सामान्य ज्ञान थियो। पछि यो 48 सालपछि के भयो भने एक दिन मलाई यो किताब, यो वर्ल्ड पाथ व्हाइट क्लाउड्स भन्ने यो किताब,
हजुर हजुर, हजुर हजुर,
यो हिन्दीमा मलाई कसैले ल्याएर दियो, यो ओम भक्त भन्ने छन्, उनले मलाई ल्याएर पढ्न दिए।
ए हजुर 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 हजुर,
यो पढेपछि 48, 39, 51 सालतिर हो जस्तो लाग्छ। उहिलेदेखि म लगातार यसको चाहिँ यो किताबको असाध्यै फेभर गर्ने भएँ क्या, मलाई असाध्यै मन पर्यो।
हजुर।
बुद्ध धर्म वैज्ञानिक धर्म, आधुनिक धर्म, मानवतावादी धर्म, जातभात वर्ण लिङ्ग सम्प्रदायभन्दा टाढा, त्याग तपस्या बलिदान करुणा दया प्रेम सत्य अहिंसाको मार्ग बुद्धले सिकाएको ज्ञान हुने हो भने झगडै सकियो। लोभी पापीहरू त्यसै हराएर जान्छन्, मनोविकृतिहरू त्यसै हराएर जान्छन्, मान्छेका मनोविकारहरू त्यसै समाप्त भएर जान्छन्। मान्छे त महामानव जस्तो बन्छ, सबै बुद्ध जस्ता बन्छन्। के को झगडा, के को जेल, के को नेल, के को के, के को के। अब यो सबै पढ्दाखेरि यो यस्तो वैज्ञानिक चिन्तन मैले जो मार्क्सवाद विरोधी छँदै छैन, मार्क्सवाद विरोधी पटक्कै छैन यो। त्यस बेलाको परिस्थिति अनुसार केही कुरा हामीलाई चाहिँ मन नपर्ला, जस्तो पहेँला लुगा लाउने कि नलगाउने, त्यो त आज पनि त हिन्दू धर्म मान्यहरूले सबैले कहाँले पहेँला लुगा लगाउँछन्, कसै कसैले लगाउँछन्, त्यो त अति सामान्य कुरा हो नि। तर मूल कुरो त दर्शन हो, चिन्तन हो, विचार हो। त्यसमा त्यो यो विचारले मैले मार्क्सवाद विरोधी यसलाई पटक्कै मानिनँ। मेरो बुझाइमा मैले लेखेको छु, किताबै लेखेको छु, बुद्धको विश्वचिन्तन भन्ने तपाईँले नाम सुन्नुभएको छ कि छैन?
हजुर हजुर हजुर।
अब मैले बाँडे कता कता बाँडे, एक पैसा पनि आएन, 8-10वटा किताब लेखेँ, कति पैसा केही आएन, कताको कताको। त्यो बुद्धको विश्वचिन्तन यसको अनुवाद हो नेपालीमा, भावानुवाद हो सानो।
हजुर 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 हजुर।
यसको प्रभाव अहिलेसम्म पनि छ मलाई। मलाई चिन्ता लाग्यो भनेपछि म एकदम ध्यान गर्छु। ध्यान गरेँ भने के हो भने यो तपाईँको विपश्यना ध्यान भन्छ। तपाईँ लामो सास फाल्नुहोस्, लामो सास लिनुहोस्, लामो सास फाल्नुहोस्, लामो सास लिनुहोस्, अथवा छिटो पनि हुनसक्छ, गर्नुहोस्। यो गर्न बित्तिकै तपाईँका अरू मनमा आएका तरङ्गहरू खतम भइजान्छन्। यो तपाईँले अहिले गर्नुभयो भने पनि त उत्तिकै तपाईँलाई थाहा भइहाल्नुहुन्छ। अलिकति मान्छे बुद्धिमान छ भने एकै छिनमा गऱ्यो भने अरू तरङ्गहरू सबै हराइजान्छ। अरू तरङ्ग सबै हराउँदै गएपछि के हुन्छ भने यो शरीरका सारा अवयवहरू, यो इन्द्रिय बनोटहरू सब अन्तर्मनको यात्रा हुन थाल्छ। त्यहाँ अन्तर्मनको यात्रा हुन थाल्यो भने यो क्षुद्र कुराहरू, छिना झिना मसिना कुराहरू सबै समाप्त हुन्छन्। यसरी आनन्दको अनुभूति हुन्छ। र यो हामी बुढा मान्छेहरूलाई त झन् यो त चाहिँ फेरि सत्यनारायण गोयनकाले धेरै काम गरेछन्। यो त झन् जेलमा बसेका मान्छेलाई त्यहाँ तालिम, यो विपश्यना ध्यान दिएर असल मान्छे बनाएको, विद्यार्थीलाई दिएको, कर्मचारीहरूलाई दिएर। अब त्यो बर्माको कथा आउँछ त्यसमा, बर्माका कर्मचारीहरूलाई त्यो विपश्यनाको ध्यान दिएर तिनीहरू इमान्दारीपूर्वक काम गर्ने शक्ति प्राप्त भएको। किनभने विपश्यना ध्यान हो, ध्यानपूर्वक गऱ्यो भने त जे कुरा पनि सफलता मिल्छ नि त। फेरि ध्यानलाई अब सामान्य अर्थमा हेर्यो भने अटेन्टिभली गर एभ्रिथिङ भन्दाखेरि त त्यहाँ के हुन्छ भनेदेखि मान्छे त गम्भीरतापूर्वक त्यो कुरालाई हेर्छ, विचार गर्छ, काम गर्छ, अटोमेटिक प्रोग्रेस भइहाल्छ। अब यो मेरो जाने मूल मन्त्रको रूपमा म यसरी आएको। मैले यसलाई मार्क्सवादको सहायकको रूपमा र अब उमेर ढल्केपछि अब मैले ठुलो काम गर्न सक्दैन, आन्दोलनमा जानु पनि सक्दैन, सङ्घर्ष गर्न पनि सक्दैन, जति राम्रो नराम्रो जे गर्ने सबै गर्ने सकियो, अब त्यो आफ्नो ठाउँमा छँदैछ। अब त यो त हामी जस्ता मान्छेलाई पनि आनन्दसित बसेर सम्झेर, पुरानो सम्झेर आनन्द लिएर ध्यानपूर्वक जाने, त्यसैमा रमाउन, यसले कुनै विरोध गर्दैन।
अब गुरुको के छ, जस्तो मलाई चाहिँ यो गर्न मन छ या यति गर्न पाए हुन्थ्यो भन्ने केही छ गुरुको?
अब अरू त्यस्तो बढी केही छैन, अब एउटै कुरा बाँकी छ जस्तो लाग्छ क्या मलाई।
अलिकति अलिकति केही?
हुन त मान्छेहरूलाई सन्तोष कहिले पनि हुन्न। अहिले विप्लवहरूले युद्ध गर्ने फेरि भनिरहेछन्, 10 वर्षको युद्ध पनि देखियो, त्यो युद्धको अन्त पनि कसरी भयो त्यो पनि बुझ्यो। अब अहिले यिनीहरूले त्यो भनिरहेछन्। तर मलाई के लाग्छ भनेदेखि अब विश्व परिस्थितिमा धेरै परिवर्तन आइसक्यो। के अरे युद्ध सुरु गर्दाखेरिको 25 वर्ष भइसक्यो आज। यो 25 वर्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति फेरि बदलिसक्यो। हामी चाहिँ नि जुन सानो देश छ, यो चिन र भारतको छेउमा छौँ हामी, अब बिचमा छौँ हामी, एउटा यिनको चपेटामा हामी परिराखेका छौँ। अर्को चाहिँ युरोपियन युनियनले हामीलाई चपेटामा पारिरहेको हुन्छ, अर्को अमेरिकाले हामीलाई चपेटामा पारिरहेको हुन्छ। त्यस कारणले हाम्रो सानो देशले यहाँ अब बन्दुक पड्काएर क्रान्ति गरेर, सशस्त्र क्रान्ति गरेर कब्जा गरेर ऐको जस्तो प्रचण्डहरूले गरे जस्तो अरू कोही प्रचण्ड हुन्छु भन्छ भने मैले त्यो सम्भव देख्दैन। अब मेरो आफ्नो सोचाइ हो। अब कसैले गरिहाल्ने रहेछ, राजा राम्रो गराउने रहेछ भने त्यो आफ्नो कुरा होला, मलाई त्यति विश्वास लाग्दैन। अब यो आएको सिस्टमलाई नै इमान्दारीपूर्वक लागू गर्ने, जो अहिले संविधानमा कतिपय 32-33वटा अधिकार छन् तिनलाई व्यवहारमा ल्याउनको निम्ति हामीले सङ्घर्ष गर्ने, शान्तिपूर्ण सङ्घर्ष गर्ने, जनचेतना जगाउने, अब यो कष्टमय काम हो। यो बन्दुक पड्काउन बरु सजिलो होला, जनचेतना जगाउने असाध्य काम छ। अहिले सबैभन्दा खराब के भयो भने राजनीतिक परिवर्तन त भयो, सांस्कृतिक परिवर्तन भएन। मान्छेका मनोवृत्ति अहिले पनि पुरानै छन्, स्वार्थहरू त्यस्तै छ। यो पुँजीवादी समाजले गर्दा ल्याएका विकृतिहरू, उपभोक्तावादी समाज, बजारवाद, यो सबै उच्छृङ्खलता, छाडातन्त्रको प्रवेश भयो। अनि पुरानो सामन्ती संस्कार पनि छँदै थियो। यो दुईटा मिसिँदाखेरि त हामी त बेकम्मा जस्ता भएको छौँ। त्यस कारणले यो बेकम्मा हटाउनको निम्ति चरित्रवान मान्छे, नैतिकवान मान्छे, असल मान्छेहरूको सङ्गत गर्न पाउँदो, असल मान्छेहरूको सङ्गठन गर्न पाउँदो भने जस्तो लाग्छ। जस्तो भनौँ, जस्तो अब विपश्यना ध्यान गर्ने मान्छे, चरित्रवान हुने मान्छे, नैतिकवान हुने मान्छे, घुस खान्न भनेर हुङ्कार गर्न सक्ने मान्छे, मैले चाहिँ कसैलाई शोषण गर्दैन भनेर आँट गर्न सक्ने मान्छे, यस्ता कोही मान्छे सुधार गरौँ भनेर लाग्ने मान्छे, कोही सङ्गत पाएपछि म पनि पछि पछि लाग्दा हुँ जस्तो लाग्छ। तर चाहिँ नि आफूमा चाहिँ त्यो ऐको जस्तो दौडधुप गर्ने क्षमता नभए हुनाले र आजभोलि फेरि सजिलो पनि छैन, साह्रै मूर्खहरूको जमाना बढिसक्यो। तपाईँ चाहिँ नि अघि नै मैले मोबाइलका कुरा गरेँ, कस्ता भद्र अश्लील भद्दा मान्छे, पागल पनि उन्मादी खालका चाहिँ चरित्रहरूको विकास भइरहेछ। मान्छेलाई अपुग छ, किनभने संसारको विज्ञानको प्रविधि त यहीँ पनि आइगयो, तर हामीलाई यहाँ पुग्दैन। हाम्रो त गरिब मुलुक छ, एकातिर धनीहरू छन्, अर्कातिर गरिब छन्, विपन्न छन्। हेर्दाखेरि सबैका हातमा मोबाइल छ, तर त्यो मोबाइल कसरी आयो, किन आयो, कसरी आयो, के कारणले आयो, कुन पैसाबाट आयो, यो मोबाइलमा हाल्ने जाने चार्ज गर्ने पैसा छ कि छैन, मोटरसाइकलमा हाल्ने तेल छ कि छैन, जहाँ पुर्खाको सम्पत्ति बेच्यो कि रेमिटेन्सबाट आएको सक्यो कि अथवा चोरेर ढाँटेर ढाँटेर छलेर सक्यो कि। अब यहाँ विकृति र विसङ्गतिको पहाड छ। यो पहाडबाट जाने यो मुलुकलाई मुक्त गर्नको निम्ति बन्दुकले होइन, चेतना भरेर हुन्छ जस्तो मलाई लाग्छ। अब यसको चाहिँ घोराही किन भयो त्यसको बारेमा त म केही भन्न सक्दैन। हेर्नुहोस्, अहिले मलाई झट्ट आइन, खोज्न पर्छ त्यो घोराही किन भने। तर यसको नाम घोराही भयो, जस्तो नारायणप्रसाद भनेर मलाई राखिदिए, त्यसको आफ्नो कुरा होला होइन, भगवान्को नाम भनेर राखिदिए होला अथवा केही होला, त्यस्तै घोराही भनेर केही राखिदिए होला। तर हामी चाहिँ पहिलो पटक पहिलो पहिलो घोराहीमा आउँदाखेरि यो त कस्तो थियो भन्नुहुन्छ भनेदेखि यो तपाईँको घाँटी भन्नुहुन्छ भने अहिले यज्ञबहादुरका ओम भक्तको घर देख्नु भएको छ पसल,
छैन छैन गुरु, कहाँनिर त्यो त थाहा छ।
त्यो भनेपछि त्यो रजना जाने बाटोदेखि माथिपट्टि लागेपछि
ए हजुर हजुर हजुर
त्यो बाबा होटल भन्थ्यो अघि, बाबा होटलदेखि उता त्यो अघि जेपीसम्म पनि थियो यतापट्टि, अब त्यो यज्ञबहादुरहरूको घर त्यति पर्छ, त्यहाँतिबाट बजार सुरु थियो, त्यतिबाट मात्रै बजार सुरु थियो।
हजुर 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 हजुर।
तलपट्टि त चाहिने गाई गोरु हड्डी फाल्या हुन्थ्यो कुलाको वरपर, केही पनि हुन्थ्यो, खरबारी, अडहरबारी, हड्डी गाई गोरुका हड्डी फालेको कच्ची बाटो, साना साना एक दुईवटा झोपडी थिए हामी साना केटाकेटी भएर आउँदाखेरि। अनि यहाँति घोराहीमा आइपुगेपछि सबै इन टोटल 15-16वटा घर थिए। 15-16वटा घर, एक दुईवटा अलि ठुला घर पनि थियो, दुई तले थिए कि जस्तो लाग्छ, दुई चारवटा, अरू सबै चाहिँ एक तले मात्रै हुन्। अनि तिनी छप्पर टाइपका चाहिने कपडाका दोकान, खिचडी मित्रीका दोकान, यस्तै सुल्फा, कक्कड, बतासा, चिनी आदि, भेली आदि सामान राखेका केही थोरै पसल, इन टोटल 15-16भन्दा घर थिँदै थिएनन्। अति सामान्य जाने अवस्था थियो। त्यो हेरेर त अब अहिले त के कुरा गर्ने हो, यो यत्रो सहर भयो, अचम्म लाग्ने ठुलो परिवर्तन भयो।
सबै चेन्ज हो। अनि
अब मैले त्यही भएर के देख्छु भने परिवर्तन भएको छैन भन्ने मान्छे पनि मूर्ख हुन् भन्छु मैले। यत्रो परिवर्तन भयो हेर्नुहोस् त, एउटो स्कुल नभएको ठाउँमा यत्रो कलेज युनिभर्सिटी दुनियाँभरिका छन्, एउटो अस्पताल नभएको ठाउँमा ठाउँ ठाउँमा यत्रो अस्पताल छ, बाटाघाटा चाहिँ चिप्ला पिच रोड, मेरो गाउँमा त तलैसम्म चाहिँ पिच रोड भइसक्यो। भौतिक विकास त प्रशस्तै भएको छ नि त, नभएको होइन नि त। जनजीवनमा पनि ठुलो थारूहरू लङ्गोटी मात्र लगाएर आउँथे, थारूहरूको एउटा भेगुवा भन्ने हुन्थ्यो, त्यही मात्र लगाएर थारू मैले कतिचोटि देख्थेँ। खटोली बोक्ने थारू हुन्, पसिना बोक्ने के अरे दाङ कोट गराउने थारू हुन्। आज ती थारूहरू कहाँ पुगिसके? तिनी त मोबाइल चलाएर एकदम ठाँटसित बसेका छन् त, बढिया घर बनाएर बस्ने मान्छेले कति यत्रो परिवर्तन आएको, तर मान्छेको मनोवृत्तिमा परिवर्तन आएको छैन क्या।
राजनीतिक व्यवस्थाको हिसाबले चाहिँ अब के अरे राणादेखि अब यो पञ्चायत, अब बिचको त्यो संसदीय ऊ चाहिँ के अरे
7 साल अघिको सम्झना, 7 साल पछिको सम्झना, 18 साल 17 सालदेखिको सम्झना, अब यो अहिले यताको सम्झना भनौँ न।
र 7 साल पछिको हो पछिको हो 46देखि 52सम्मको एउटा सम्झना, 52देखि 62सम्मको, 62 पछिको, यो त एउटा मान्छेको लागि त ठुलो ऊ हो नि गुरु, के अरे अवसर जस्तो लाग्छ के यो देख्न पाउनु के ठुलो ठुलो अवसर जस्तो लाग्छ।
त्यही त हामी त गजबको जमानामा जन्मिया रहेछौँ जस्तो लाग्यो, सङ्क्रमणकालीन जमाना हो क्या।
हो हो अवसर जस्तो लाग्छ। हो हो हो
तपाईँको 97 सालमा के अरे लखन थापाको कुरा त हामीले धेरै पछि मात्रै मैले थाहा पाएँ, किताबबाट थाहा पाएँ। लखन थापाको कुरा थाहा पाउन्न थिएँ, मलाई कसरी भन्नु पनि भन्दैन थिएँ। पछि यो 97 सालमा चाहिँ गङ्गालाल दशरथचन्द्र शुक्रराज धर्मभक्तहरूको शहीद भएको कुरा त त्यहाँबाट सुरु भयो नि। त्यहाँदेखि लिएर अहिलेसम्म हेर्ने हो भने त ओ हामी त चाहिँ त्यो चाहिँ महाभारत हो, हामी पुराना मान्छे महाभारत हौँ।
हो महाभारत हो हो हो
तर हामीले आफ्नो महाभारतलाई कसरी व्यक्त गर्न सक्ने क्षमता हो नि कि नहुने एउटा कुरा हो।
हो हो हो
नत्र भनेदेखि त यहाँ त महाभारतै छ।
हो।
जीवन हाम्रो के अरे एउटा घटना हो, परिघटना हो। सबै विश्व ब्रह्माण्ड अनुकूल भएपछि के जीवजन्तुहरूको उत्पत्ति भयो, त्यसपछि जाने विकसित हुँदै हुँदै हामी मान्छेमा आयौँ। यो हाम्रो परिघटनामा छौँ हामी। अहिले पनि प्रकृति उल्टिने हो भनेदेखि हामी त्यसै के किरा फट्याङ्ग्रा मर्या चाहिँ सिद्धिन्छौँ, त्यो फेरि विश्व ब्रह्माण्ड के हुन्छ त्यो भन्न चाहिँ सकिन्न, एउटा घटना हो। तर कस्तो रहेछ भने हाम्रो जीवन, मान्छेको जीवन सबैभन्दा सचेत प्राणीहरूमध्ये सबभन्दा सचेत प्राणी यो रहेछ। यसले चाहिँ यो सृष्टि प्रकृतिको सुन्दरमय सृष्टि छ, जस्तो सूर्य, चन्द्र, पहाड, पर्वत, खोला नाला, हरियाली आदि इत्यादि चाहिँ बिहानको उषाकाल होइन, सन्ध्याकाल, यो सबै प्रकृतिको रमणीय चाहिँ चट्टानहरू, चाहिँ नदी नालाहरू, फुलहरू, मुस्कानहरू, यो सुन्दर प्रकृतिमा त सुन्दरै सुन्दरता छ। त्यो सुन्दरतालाई पनि अझ सुन्दर बनाउने भौतिक निर्माण जो मान्छेले गर्यो नि, त्यसको कुदरत सबैभन्दा ठुलो त्यही हो। तर यसले के बुझ्दैन भन्नुहुन्छ भने यो सब चाहिँ एउटा नाशमान हो, नश्वर यो जीवन क्षणभङ्गुर छ। जस्तो जीवन क्षणभङ्गुर छ, हामी जन्मेपछि मर्नै पर्छ। त जन्मेपछि मर्नै पर्छ भन्ने यो विश्व ब्रह्माण्ड पनि आज छ, भोलि नहुन पनि सक्छ। यस कारणले हामी स्थायी होइनौँ, हामी अमर होइनौँ। हामीले चाहिँ आफ्नो जीवनमा अशान्ति, अराजकता, बदमासी उत्पादन गरेर जाने होइन कि शान्ति, समृद्धि, एउटा हाँसो आनन्दमय जीवन बनाउनको लागि जीवन बनाएको। त्यसलाई न एकदम अप्ठ्यारो त्यस्तो किन बनाउने? मान्छेहरूले यो स्वार्थवश मैले सोच्न सक्दैन। मैले सोचाइको कमी देख्छु, हेर्नुहोस्, सोचाइको कमी देख्दा देख्दा त्यही भएर मैले बुद्ध चाहिँ अहिले पनि राखिरहेको हुन्छु। बुद्धलाई सम्झिने हो र साँच्चै भन्दा यसबाट शिक्षा लिने हो भनेपछि मान्छेलाई परम तुष्टि हुन्छ।
अब मलाई लास्ट क्वेसन सोधेको, पहिलो किताब कुन थियो तपाईँले पढेको?
ठुलो वर्णमाला
अहिलेसम्म पढेको अन्तिम किताब कुन हो आजसम्मको? अब फेरि पढ्नु होला कि आजसम्म?
अहिले मैले रमेशनाथ, त्यो रमेशनाथ पाण्डे राखेको छु।
ए
अनि योगमाया पढेँ केही दिन, अनि त्यसपछि चाहिँ तपाईँको यो एउटा विमान विद्रोह भन्ने दुर्गा सुवेदीको पनि किताब पनि गजब लाग्यो, रजगज भन्ने किताब पनि गजब लाग्यो, योगमाया भन्ने किताब पनि गजब लाग्यो।
ओके।
अनि अर्को चाहिँ नि एउटा हाम्रो प्रगतिवादी फाँटका कथाकार उपन्यासकार छन् नि, तिनले लेखेका किताब पनि मैले यहाँ राखेको छु, अहिले मलाई नाम आएन।
ए तपाईँलाई एकदमै सोचमा, तपाईँको चिन्तनमा या तपाईँको जीवनमा एकदमै प्रभाव पारेको एउटै किताब भन्नुभयो भने
अब
किताब या फिल्म या कुनै केही हुनसक्छ?
फिल्म त मैले एकदमै कम पढेँ, फिल्म हेरेर म रुन्थेँ पनि कहिलेकाहीँ, तर कति बुझ्थेँ कति बुझ्दैन थियो मलाई थाहा छैन। किताबको प्रभाव भन्नु त मैले अहिले भनिसकेँ, सत्यार्थ प्रकाशले मेरो जीवनमा परिवर्तन ल्यायो, त्यो तिनवटा किताबले मेरो जीवनमा परिवर्तन ल्यायो, पहिला ती नै हुन्। त्यसपछि त अब भ्याइया जति, अब सक्या जति, पाएको जति, अब हामीले त्यति सबै जुटाउन सक्दैनौँ। पुरानो भन्नुहुन्छ भने यो श्रीमद् भागवत पुराण मैले नेपालीमा भर्खरै अस्ति 1800 हालेर किनेको थियो, त्यो पुरानो यसमा पनि विचित्र विचित्रका कथा छन्, काल्पनिक कथाहरू।
ए ए हजुर, ए हजुर हजुर।